किरण थापा नेपाली नृत्य क्षेत्रका एक अग्रणी कलाकार। 2057 सालमा डडेलधुरामा जन्मनुभएका उहाँले आफ्नो नृत्य यात्राको सुरुवात 2066 सालमा छमछमीबाट गर्नुभयो। मेरो डान्स युनिभर्सका जज र चर्चित वाइल्ड रिपर्स क्रूका सदस्यको रूपमा पनि उहाँ परिचित हुनुहुन्छ। उहाँले हरिबहादुरको जुत्ता, जेरी अन the top, फर्की फर्की लगायत अनेकौं चलचित्र र विभिन्न म्युजिक भिडियोहरूमा आफ्नो नृत्य प्रस्तुत गर्नुभएको छ। डान्स प्लस सिजन 2 का रनर अप र डान्स च्याम्पियन्सका सेमी फाइनलिस्ट बन्दै उहाँले बलिउड चलचित्र र गीतहरूमा समेत आफ्नो प्रतिभा देखाउनु भएको छ। आज कला यात्रामा हामीसँग हुनुहुन्छ नृत्यलाई जीवनको प्रेरणा र आफ्नो पहिचान बनाउँदै अगाडि बढिरहनुभएका एक कलाकार किरण थापा।
स्वागत छ किरण तिमीलाई हाम्रो प्रोग्राम कला यात्रामा।
Thank you so much sir.
के छ किरण, अहिले के चलिरहेछ त? किरणको दिनचर्या कसरी बितिरहेको छ, केमा बिजी छौ आजकल?
अहिले चाहिँ सर म्युजिक भिडियोज, मुभिजको काम यसै गरिरहेको छु। अहिले रिसेन्टली अब एउटा रियालिटी सो मेरो डान्स युनिभर्स सिजन 2 चाहिँ सकियो। सो 4 महिनाको यात्रा त्यो सकियो। अनि त्यसपछि अहिले चाहिँ अब जेरी अन टप मुभीको सुटमा व्यस्त छु।
ए, यो मेरो डान्स युनिभर्स होइन, यसको फिनाले पनि भइसक्यो।
यस सर। Yes sir.
So कस्तो रह्यो त त्यसमा तिम्रो अनुभव?
एकदमै नयाँ थियो। कस्तो भनेपछि अब मेरो स्टार्ट त एउटा स्टेजबाटै भएको हो, तपाईँले त्यो विटनेसै गर्नुभएको छ। छमछमीबाट सुरु भएको मेरो डान्स करियर। अनि त्यो एउटा स्टेजबाट करियर स्टार्ट भएको एकजना सानो डान्सर आजको दिनमा त्यस्तै एउटा स्टेजमा अनि सेम जज जसले चाहिँ जज गर्नुभएको थियो छमछमीमा, मिथिला म्याम, उहाँ सँगसँगै स्टेज सेयर गर्न पाउँदाखेरि चाहिँ त्यो चाहिँ एकदमै राम्रो एक्सपिरियन्स थियो सर। अनि प्लस अब डान्सरहरू पनि सेकेन्ड सिजन भएको कारणले गर्दा होला एकदमै धेरै राम्रो राम्रो डान्सर्सहरू पनि आउनुभएको थियो। अनि जुन त्यो फोक र मोडर्नको एउटा त्यो फ्युजनको कुरा गरौँ या अपडेट गर्ने हिसाबले चाहिँ जसरी चाहिँ सोमा पर्फर्मेन्सेसहरू बनेको थियो, एकदमै नयाँ एकदमै ऊ भएको थियो। अनि जस हामीले चाहिँ अब त्यो डिटेलमा कमेन्ट गर्दाखेरि एउटा प्रोत्साहन पनि भइरहेको थियो कन्टेस्टेन्टलाई। अनि एकदमै राम्रो एक्सपिरियन्स थियो सर।
प्राइस मनी पनि राम्रै थियो, अमाउन्ट राम्रै थियो होइन? फर्स्ट प्राइस 1 करोड भनेको त राम्रै अमाउन्ट हो नि होइन?
यस सर, हो हजुर। तर मोस्ट अफ द डान्सर चाहिँ मैले पाएकोमा चाहिँ उहाँहरू चाहिँ जस हामी एज अ जज देख्दाखेरि चाहिँ यङ डान्सर्स जो हुनुहुन्थ्यो, अनि हामीलाई चाहिँ एज अ जज देख्दाखेरि चाहिँ यसमा चाहिँ अब हामीबाट चाहिँ एउटा केही चिजहरू नयाँ चिजहरू सिक्न पाउँछ कि भनेर। अनि एज अ कोरियोग्राफर्सहरू पनि जस्तै इन्डियाबाट सुस्मिता थियो, तपाईँको निर्मल, अनि एक्सपिरियन्स भनौँ न उनीहरूको त्यहाँ रियालिटी सोमा एक्सपिरियन्स, अब यता नेपालमा पनि राम्रो राम्रो रविता भयो, करण भयो, अनि आतिश, यिनीहरू सबैजना राम्रो कोरियोग्राफर्स हुनाले पनि केही चिज सिक्न सकिन्छ भनेर पनि कतिजना चाहिँ त्यसरी पनि आउनु भएको थियो। त्यो पनि एकदमै राम्रो प्लस पोइन्ट हो, because it's not all about the money नि त।
त्यो पनि हो, सिक्नु पनि ठुलो कुरा हो नि होइन?
हजुर, यस सर।
ओके, किरण कहाँदेखि बिलोङ गर्छौ तिमी?
हजुर, म चाहिँ धनगढीबाट सर, धनगढी सुदूरपश्चिम।
धनगढीबाट, सुदूरपश्चिमबाट।
यस सर।
किरण काठमाडौँ आएको कति वर्ष भयो त्यसो भए त?
मैले धनगढी घर छोडेको चाहिँ 2011को एन्डतिर होला।
हो, तिमी काठमाडौँ छमछमी रियालिटी सोको लागि नै काठमाडौँ आएको हो कि त्योभन्दा अगाडि तिमी काठमाडौँ आइसकेका थियौ?
हजुर, त्योभन्दा अगाडि चाहिँ म बुवा चाहिँ मेरो ड्राइभर हुनुहुन्थ्यो। अनि बुवाको जुन खलासी चाहिँ कहिलेकाहीँ अब बिरामी हुँदाखेरि के हुँदाखेरि मलाई चाहिँ काठमाडौँ घुम्न मन लाग्ने, अनि म बुवासँग त्यसरी आउँथेँ। अनि धेरै होइन, त्यो कालीमाटीबाट न्यु रोडसम्म हिँड्दाखेरि म काठमाडौँ घुमे जस्तो लाग्थ्यो मलाई।
त्यतिखेर।
अनि त्यति नै हो काठमाडौँ जस्तो लाग्थ्यो। पछि अनि छमछमीमा चाहिँ धेरै ठाउँहरूमा त्यति बेला अब रिहर्सलको लागि ट्राभल गरियो, यताउता गरियो। अनि मेरो साथी पूर्ण यिनीहरूसँग हामी सँगै हुँदाखेरि हामी जस्ट ट्राभल गर्दै ए काठमाडौँ यत्रो ठुलो रहेछ, अनि यति अपर्च्युनिटिजहरू रहेछ, अनि हजुरहरूसँग भेट्न पाइयो। अनि त्यति बेला चाहिँ अलिकति सेयर गरिहालेँ सर। छमछमीमा चाहिँ तपाईँहरू चाहिँ as a mentor, as a choreographer हामीले पाउनु चाहिँ फेरि त्यो बेलाको लागि चाहिँ हामीलाई चाहिँ एकदमै नयाँ एक्सपिरियन्स पनि थियो। अनि I think reality सोमा चाहिँ हामी टाइटल जित्ने भन्दा पनि यस्तै कुराहरू चाहिँ सिक्नलाई चाहिँ जानुपर्छ जस्तो लाग्छ। र त्यति बेला तपाईँले जे जे कुराहरू सिकाउनु भएको थियो एकदमै नयाँ थियो सर मेरो लागि। अनि त्यसले पनि मलाई इन्सपायर गरेको हो कि डान्समा लागौँ। तपाईँले त्यो जाबोवाकिज क्रुसँग लाइक भिडियोज देखाउनु भएको थियो, अनि ए यस्तो क्रु पनि रहेछ। अनि म you won't believe like म धनगढी गइसकेपछि चाहिँ मेरो वालपेपर सलपेपर सबै जाबोवाकिजको राख्थेँ कि मैले। म पनि एउटा ग्रुप बनाउँछु, म पनि यस्तो टाइपको ग्रुप बनाउँछु। अनि धनगढी मैले स्टार्ट पनि गरेको थिएँ। हामी सानो सानो त्यो रिङटोन्सहरूलाई मात्रै जोडेर, त्यो बेला त अब कहाँ म्युजिक राम्रो होइन, हजुर, त्यो सानो सानो रिङटोन्स जोडेर हामी महोत्सवमा नाच्ने गर्थ्यौँ, मुखमा पेन्ट गरेर के के गरेर होइन।
म्युजिक राम्रो थिएन हो।
अनि त्यहाँबाट चाहिँ मेरो एज अ ग्रुपमा एउटा इन्ट्रेस्ट पनि बढ्यो। अनि त्यहाँबाट चाहिँ अनि वाइल्ड रिपर्समा जब मलाई भनौँ न अफर आयो, अनि why not, यही मैले एउटा ग्रुप सोचिरहेको थिएँ। अनि नेपाललाई रिप्रेजेन्ट गर्ने सोचले चाहिँ एउटा ग्रुपले मलाई अफर गरिरहेको छ भने चाहिँ why not. अनि प्रवीणले त्यति बेला मलाई आइज हामी गरौँ मिलेर भनेपछि अनि त्यसपछि चाहिँ जस त्यसरी चाहिँ सुरु भयो। तर सुरुवातको सुरुवात चाहिँ कता न कता हजुरहरूबाटै भएको सर मेरो चाहिँ करियरको।
त्यसको लागि चाहिँ है छमछमीबाट चाहिँ त्यहाँबाट हाम्रो भेट पनि भयो, त्यहाँबाट नयाँ जर्नी नयाँ यात्रा त्यहाँबाट सुरु भयो।
Yes sir, yes sir,
तिमीले कुरा गर्यौ वाइल्ड रिपर्सको।
yes
wild reapers group form भइसकेपछि त आफूहरू इन्डिया पनि गयो नि होइन?
yes.
कस्तो रह्यो त इन्डियामा त्यहाँको थोरै अनुभव?
हामी 5 इयर्स जति थियौँ इन्डियामा। अनि कस्तो हुँदो रहेछ भने चाहिँ हामीले हाम्रो बुझाइमा चाहिँ स्किल चाहिँ आफूसँग हुनुपर्दो रहेछ। अहिले चाहिँ हामी कस्तो हुन्छ भने कतिजना चाहिँ म डान्स गर्छु, म दामी गर्छु र म अगाडि बढ्छु मात्रै सोचेर मात्रै चाहिँ नहुँदो रहेछ। Because competition त्यति नै हाई छ अनि पेसेन्स त्यति नै चाहिन्छ। अनि इन्डियामा चाहिँ हामी चाहिँ फर्स्टमा हाम्रो जब भनेको हामी लोकल कम्पिटिसन चाहिँ गर्थ्यौँ, तर हाम्रो दिनचर्या चलाउनको लागि भनौँ होइन, हामी चाहिँ जब पनि गर्थ्यौँ क्या। जब इन अ सेन्स म र बुद्ध चाहिँ हामी चाहिँ नाइट जब गर्थ्यौँ, डेटा एन्ट्रीको काम गर्थ्यौँ।
ए
अमेरिकाको जुन त्यो ह्यान्ड रिटन डकुमेन्ट्सहरू हुन्छ यो ल्यान्डको, त्यो चाहिँ कसको नाममा के भनेर चाहिँ हामीले त्यसलाई डिजिटलाइजेसन गर्ने काम थियो क्या हाम्रो चाहिँ। सो टाइपिङ अलिकति आउँथ्यो, कम्प्युटर अलिकति सिकेको थियो, अनि त्यो कारणले गर्दा त्यसले हेल्प गर्यो। यदि त्यो नभएको भए, अरू केही स्किल नभएको भए सायद अब हामीलाई चाहिँ कसरी हेर्थ्यो भनेपछि जस्तै हामी जब गर्छ भनेर सोध्थ्यो हामीलाई इन्डियामा, अँ भन्थ्यो। उनीहरूले हामीलाई के भन्थ्यो, चाइनिज बनाउँछ तिमीहरू भन्थ्यो क्या। सो नेपालीको एउटा पर्सेप्सन चाहिँ चाइनिज बनाउने क्या, त्यो नुडलहरू, अनि त्यसपछि तपाईँको फ्राइड राइस, त्यो चाहिँ जुन चाइनिज भनेर उनीहरूले एउटा त्यो उनीहरूको त्यो स्टलहरू हुन्छ कि, यस मोमोज बेच्ने।
ए ए चाइनिज बोल्न आउँछ, चाइनिज बनाउँछ? ए अँ, फ्राइड राइसहरू माइन्ड सेट छ उनीहरूको।
सो यो मात्रै छ कि उनीहरू चाहिँ अब होइन हामी त डेटा एन्ट्रीमा यसरी एउटा अफिसमा काम गर्छौँ भन्दा उनीहरू अचम्म पर्थे क्या।
ओके।
सो त्यो पनि अब एउटा स्टेरियो टाइप कता न कता सेट रहेछ। अनि हामी चाहिँ जस एउटा त्यो आफ्नो स्किलले गर्दाखेरि पनि होइन हामी हार मान्दैनौँ भन्ने एउटा त्यो भनौँ न अठोट भनौँ न, जिद्दीपन भनौँ, त्यसले कारणले गर्दाखेरि पनि हामी जसरी बिस्तारै बिस्तारै सर्भाइभल पनि भयो। अनि हामी त्यहाँ चाहिँ सुनिल सर भन्ने हाम्रो एकजना सर हुनुहुन्थ्यो, उहाँको चाहिँ डान्स कम्पनी थियो, अनि उहाँसँग चाहिँ हामी अफिलिएटेड भयौँ। त्यसपछि सरले चाहिँ कस्तो गर्नुभयो भनेपछि एकजनाबाट मात्रै काम हुने कुरालाई पनि उहाँले चाहिँ तिनजना हायर गरेर बरु म पैसा बाँड्छु तर तिमीहरू तिनजनालाई चारजनालाई म सिकाउँछु भनेर। सो सरले पनि हामीलाई एकदमै हेल्प गर्नुभयो त्यति बेला। अनि मलाई अब जिन्दगी लाइट नचलाउन आउने मान्छे यत्रो ठुलो कन्सोलको अगाडि राखिदिनु भयो, ल चला भनेर। अनि सर अब सो चलिरहेको थियो क्या, अनि कहाँ सर मलाई त आउँदैन, होइन तैँले सक्छस् भने। अनि मैले ट्राई गरेँ। अनि त्यति बेला चाहिँ एउटा त्यो हुन्छ नि नआउने चिज पनि त्यहाँ गर्दा गर्दा सिकियो कि, एउटा बेसिक चाहिँ सिकियो कि। सो यस्तो यस्तो अपर्च्युनिटी कतिवटा उहाँले त्यति बेला बनाइदिनु भयो। अनि त्यस्तै अब ग्रुपको लागि सर्भाइभलको लागि विनित भाइ भन्ने हुनुहुन्थ्यो हाम्रो इन्डियामा, अनि उहाँले पनि कता न कता हामीलाई स्पोन्सरसिप गर्नुभयो। अनि डान्स प्लस को त्यो जुन हामी पुग्ने बेला चाहिँ कस्तो हुन्छ भनेपछि जे जस्तो भयो भने एउटा सपोर्ट चाहिँ चाहिन्छ नि त। त्यो सपोर्टको लागि चाहिँ विनित भाइ एकदमै त्यहाँ हुनुहुन्थ्यो हामीसँग। अनि फर्स्ट सिजनमा चाहिँ कस्तो थियो भनेपछि पीयूष भगत, सुशान्त खत्री, तनय मलारा र हामी सेकेन्ड सिजनको फाइनलिस्ट। तर फर्स्ट सिजनमा हामी अडिसनमै फालिएको हो कि, सेम त्यो उसमै कलिङ राउन्डै, टिभी राउन्ड पनि पुगेको छैन, सेम राउन्डमा हामी चारैजना फालिएको हो कि।
ए सुरुमा।
अनि त्यसपछि अनि ग्रुप अलिकति डिसमेन्टल भयो, अनि लास्टमा हामी तिनजना चारजना मात्रै बचेको थियौँ। अनि फेरि सेकेन्ड सिजन आउने भन्ने कुरामा चाहिँ अनि त्यसपछि हामीले चाहिँ बिस्तारै बिस्तारै सबैले कलेक्ट गर्दै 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 let's try for the last time भने जस्तै। अनि त्यो लास्ट टाइम नै त्यसो चाहिँ लास्ट टाइमै आएन सर, अहिलेसम्म छैन।
ओके, म त्यही त त्यहीँ जान, अब जस्तो यहाँबाट इन्डिया गयो, इन्डियामा जाने बित्तिकै त अब अर्काको ठाउँ होइन, अभियसली त्यहाँ पुगेपछि त अब कहाँ बस्ने, के गर्ने, सर्भाइभ गर्नु त गाह्रै भयो होला, त्यो स्ट्रगल त छँदै थियो होला होइन।
यस, हो, हजुर।
सो डान्स प्लसमा लिङ्क चाहिँ कसरी भयो त्यो विनित?
होइन, लिङ्क भन्दा पनि अडिसनै आउँथ्यो। हामी नेपालबाट नै हामी रियालिटी सोको लागि नै भनेर गएको थियौँ।
ए ओके, यहीँबाट नै रेडी भएर गएको थियो।
हजुर, त्यो डान्स के सुपरस्टार भन्ने जुन सुशान्त खत्रीले फर्स्ट एउटा रियालिटी सो गरेको थियो नि, त्यसको सेकेन्ड सिजन आउने भन्ने कुरा हल्ला थियो क्या यहाँ। अनि त्यति बेला चाहिँ हामीले ल अब यस्तो यस्तो गरौँ भन्ने प्लानिङ गऱ्यौँ। तर सेकेन्ड सिजन नआउने भनिसकेपछि तर अब घरमा सबैले भनि पनि सकेको थियो, होइन let's go, बरु जे काम गर्नु पर्ने गरौँला, सर्भाइभ गरौँला, जबसम्म आउँदैन तबसम्म ट्राई गरौँ, अनि केही न केही त भइहाल्ला नि, अब घरमा भनिसक्यो भन्ने एउटा त्यो इज्जतको सवालवाला कुरा। त्यसरी चाहिँ हामी निस्केको थियौँ। अनि अब धेरै टाइम पनि लागेन भन्छु म, किनभने एउटा डिफ्रेन्ट कन्ट्रीबाट त्यत्रो कम्पिटेटिभ एउटा कन्ट्रीमा, त्यत्रो ठुलो कन्ट्रीमा गएर त्यति कम टाइममा त्यो चिजहरू पाउनु पनि कता न कता हामी लक्की पनि थियौँ।
हो।
र तपाईँले भन्नुभएको त्यहाँनिर सर्भाइभलको लागि not only जस्तै विनित भाइ त एउटा हाम्रो ग्रुपको लागि हुनुहुन्थ्यो, तर हामी बस्नको लागि सुरु सुरुमा हामी प्रवीणको के अरे अङ्कलको घरमा पनि बस्यौँ, आधाजना रोहनको घरमा पनि बस्यौँ। अनि त्यहाँ एउटा कम्युनिटी हल थियो, त्यो कम्युनिटी हलमै हामी त्यहाँ ट्युसन पढाउने हुन्थ्यो, अनि राति चाहिँ खाली हुन्थ्यो, अनि त्यहाँ पनि बस्थ्यौँ हामी। अनि त्यही रिहर्सल पनि गर्थ्यौँ। यति सानो थियो कि त्यो एकचोटि जम्प गर्दाखेरि माथि पङ्खामा हात ठोकिरह्यो क्या त्यो रिहर्सल गर्दाखेरि। अनि खुलेर नाच्न खोज्दाखेरि अब वालतिर पुग्ने, अब यस्तो गर्दाखेरि लाग्छ कि भन्ने त्यो। अनि त्यसमाथि अब त्यो सानो रुम हुनाले पसिना धेरै हुन्थ्यो, अनि एकछिनमै पसिनै पसिना, भुइँ पनि फ्लोरमा ऊ भइसक्थ्यो। अनि त्यसपछि रिहर्सल गर्दा चिप्ल्याएको छ, ऊ गरेको छ, तै पनि गरेको। अनि हामीले फर्स्टमै हामी जहाँ गएको बेला 59वटा कम्पिटिसन्सहरू हामीले जितेको थियो कि लोकल कम्पिटिसन्स।
ए लोकल कम्पिटिसन,
अनि नाम चाहिँ कता न कता wild reapers wild reapers wild reapers भएको थियो। अनि त्यसले पनि हामीलाई कता न कता मासतिर लिङ्क गर्न पनि सजिलो भयो जस्तो लाग्छ कि त्यो एउटा डान्सिङ कम्युनिटी अन्डरग्राउन्ड भनौँ या अब भनौँ न टिभी नभइकन अरू ठाउँमा चाहिँ हामीलाई यस त्यहाँबाट चाहिँ क्रुजहरूले हाम्रो बारेमा थाहा पाइसकेको थियो, ऊ गरिसकेको थियो।
लोकल सोहरूमा।
अनि पछि हामी त्यहाँ रियालिटी सोमा जाँदाखेरि नि तिमीहरूलाई तिमीहरूको बारेमा सुनेको थियो भनेर भन्यो। अनि मैले चाहिँ त्यो स्वाग मेरा देशी भन्ने एउटा सङ थियो रफ्तारको, त्यसमा चाहिँ फिचर हुने मौका पाएको थिएँ।
ए
अनि त्यसले पनि हामीलाई हेल्प गरेको थियो। त्यसपछि मैले प्रियङ्का चोपडासँग नाच्न पाएँ अवार्ड फङ्सनमा। त्यो जस्ट त्यो भिडियोमा देखेर मलाई लिनुभयो, अनि त्योमा पनि पर्फर्म गऱ्यो। अनि जियोको बेला हामी जियोको लन्चिङ थियो 2015तिर होला, अनि त्यति बेला शाहरुख खानसँग नाच्न पाएँ। सो त्यसरी त्यसरी बिस्तारै बिस्तारै त्यो जोड्दै जोड्दै गयो भनौँ न। अनि त्यो कन्सिस्टेन्सी एउटा त्यही मात्रै गर्न गएको थियो, त्यही मात्रै गर्न आउँछ, त्यही नै गर्छु भने जस्तै।
भयो, लिङ्क हुँदै गयो, एकपछि अर्को सफलता आफसे आफ खुल्दै गयो।
हजुर, यस सर, हजुर सर,
सो कस्तो रहेछ त इन्डियामा त्यत्रो ठुलो ठाउँमा होइन, त्यत्रो ठुलो स्टेज, त्यत्रो त्यहाँ त धेरै क्रु मेम्बर हुन्छ होला होइन, त्यहाँ त्यो रियालिटी सोमा त्यो स्टेजमा डान्स गर्दाखेरिको अनुभव र अब अहिले भर्खरै हालसालै हाम्रो नेपालमा पनि एउटा रियालिटी सो सकियो, त्यहाँको यहाँको र त्यहाँको कम्पेरिजन गर्नु पऱ्यो भने के रहेछ त नेपालमा र त्यहाँको फरक के रहेछ त?
यस हजुर। First of all the budget होइन, अनि सेकेन्ड अफ अल हाम्रो अडियन्स भनौँ, उहाँहरूको जुन मास छ त्यो मासको लागि के अरे सो बनाउँदाखेरि त्यही हिसाबको इन्भेस्टमेन्ट भइहाल्छ। यहाँ चाहिँ हाम्रो मास you can like रेसियोमा हेर्ने हो भनेपछि 100:1 हुन्छ होला हाम्रो हेर्ने भ्युवर्सहरू। त्यही माथि नेपालमा तपाईँको डान्स रियालिटी सोलाई कसैले पनि सिरियसली लिँदैन। त्यही नेपाली त्यही कन्टेस्टेन्ट इन्डियामा गएर नाच्यो भने वा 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 हुन्छ, त्यही कन्टेस्टेन्ट नेपालमा अडिसनमा फालिरहेको हुन्छ कतिजना, कतिजना चाहिँ फाइनलमा पुग्दाखेरि पनि कतिजनालाई ए हो र भन्ने हुन्छ। जस्तै यो मेरो डान्स युनिभर्सकै कुरामा जो फाइनलिस्ट जुन भाइ चाहिँ साजन भन्ने एकजना हुनुहुन्थ्यो, सिक्स्थ हुनुभएको थियो, उहाँ चाहिँ इन्डियाज बेस्ट डान्सरमा पनि जानुभएको थियो कि इन्डियाज बेस्ट डान्सरमा उहाँ अडिसन्सहरू मेगासम्म जानुभएको जस्तो लाग्यो।
ए
अनि त्यहाँ त्यो नाच्दाखेरि चाहिँ हामी प्राउड फिल गर्छौँ क्या, तर त्यही बच्चा यहाँनिर आएर यो यहाँको स्टेजमा नाच्दाखेरि त्यो घर आँगनमा नाचे जस्तो गरेर हामी ग्रान्टेड लिइदिन्छौँ कि, मलाई चाहिँ डिफ्रेन्स त्यो लाग्छ। अनि इफ जस्तै अहिले टेक्निकल्ली त हामी एकदमै, तपाईँले पनि त्यो देख्नु भएको होला, तपाईँले पनि बुझ्नु भएको होला, तपाईँले विटनेस गर्नुभयो होला, because छमछमीदेखि कमिङ टु the मेरो डान्स युनिभर्स एकदमै ड्रास्टिक चेन्ज छ टेक्निकल।
हो, धेरै चेन्ज भइसक्यो नि, धेरै।
यस सर, एकदमै डेभलप भइरहेको छ। अनि मेकर्सहरू पनि अब चाहिँ हामी इन्टरनेसनल लेभलमा जाउँ न त भन्ने सोचमा आउँदै हुनुहुन्छ क्या टेक्निकल्ली चाहिँ।
तर अब भ्युवरसिपको हिसाबले चाहिँ अडियन्स चाहिँ अझ पनि इन्डियामा गयो भने चाहिँ त्यसको भ्याल्यु गरिदिनुहुन्छ, तर नेपालमा त्यसको भ्याल्यु गरिदिनुहुन्न। यदि अडियन्सले आफ्नो यहाँको प्रडक्टहरूलाई इन्डियामा जति सपोर्ट गर्नु त्यति सपोर्ट गरिदियो भने सायद यहाँ पनि कति कलाकारहरू यत्तिकै निस्किन्छ होला कि सर। तपाईँले अर्को चिज याद गर्नुभएको छ कि इन्डियाको रियालिटी सो अहिले विदाउट नेपाली कन्टेस्टेन्ट त्यो पुरा नै हुँदैन क्या, कोही न कोही हुन्छ, Because talent छ नि त, ट्यालेन्ट नभएको त होइन नि त।
कोही न कोही हुन्छ हुन्छ। हो।
तर आफ्नो ठाउँमा गर्दाखेरि चाहिँ त्यसको भ्याल्यु घर आँगनमा नाचे जस्तो हुन्छ, बाहिर गएर नाच्दाखेरि चाहिँ ओ यो त खतरा, यो त बवाल भन्ने हुन्छ कि। त्यो डिफ्रेन्स चाहिँ मैले फिल गरेँ sir.
Wild rappers crew त अब डान्स प्लसमा फर्स्ट रनर पनि भएर आएको ग्रुप हो नि त।
First round up, yes yes sir.
So किन अहिले नेपालमा वाइल्ड रिपर्स ग्रुप चाहिँ विलिन हुँदै गएको हो कि हराउँदै गएको हो कि होइन, सबैजना आफ्नो उसमा लाइफमा बिजी भएको हो कि खास के हो?
हजुर,
अहिले सुनिँदैन नि त वाइल्ड रिपर्स ग्रुप क्र्यू।
हजुर,
अहिले अब किरण आफ्नो ठाउँमा छ, जो जस्तो मैले चिनेको किरण भयो, सुरेन भयो, उनीहरू आफ्नो आफ्नो ठाउँमा छ, तर क्र्यू चाहिँ कहाँ छ अहिले?
यस सर, हजुर हजुर। यस्तो छ सर, अब 15 इयर्स भयो टुगेदर, 15 होइन 13 इयर्स भयो सँगै भएको। अनि 13 इयर्समा जति हामी सँगै थियौँ एकदम बेस्ट मोमेन्टहरू थियो। अनि अहिले पनि सँगै नभएको होइन, तर कतिजनाको चाहिँ अब परिस्थितिले गर्दाखेरि बाहिर पनि गएको छन्, दुई तिनजना मेम्बर्सहरू के अरे आउट अफ नेपाल पनि हुनुहुन्छ, अनि इन्डियामा पनि थोरै छौँ, अनि नेपालमा पनि छौँ हामी। अनि जति बेला चाहिँ हामीलाई एज अ वाइल्ड रिपर्स भनेर जति बेला हामीलाई बोलाउनुहुन्छ हामी अलवेज आउँछौँ। अस्ति भर्खरै हामीले नाइकनको लागि एउटा निकनको लागि एउटा इभेन्ट गरेका थियौँ, त्यति बेला we perform together, इन्डियाको टिम पनि आउनुभएको थियो, हामी पनि आएको थियौँ।
ए,
स्ट्रिट डान्सर 3D बेला हामी आधाजना यहाँबाट गएर आधाजना उताबाट हामी मिलेर काम गरेका थियौँ। So whenever there is a demand we are always there. अब डिमान्डै नभइसकेपछि त त्यो प्रडक्ट बजारमा आउनुको लागि डिमान्ड त हुनु पऱ्यो नि त।
हुनु पऱ्यो।
सो अहिले चाहिँ सोलो आर्टिस्टमा फोकस्ड हुन्छ। अहिले डिजिटल मार्केट पनि तपाईँको त्यो भ्युवर्स धेरै भएकोमा मात्रै सेन्ट्रिक हुन्छ। तपाईँको प्रोफाइल जति स्ट्रङ भए पनि तपाईँले काहीँ गएर केही गर्नुभयो भने त्यो चाहिँ अब यदि भ्युज छैन भने चाहिँ अँ ठिकै रहेछ जस्तो हुन्छ क्या सर। तर हामी जति बेला स्टार्ट गरेको थियौँ त्यो ग्रुपको एउटा अर्कै चाम थियो, हरेक गल्लीमा एउटा ग्रुप देखिन्थ्यो त्यति बेला। बिवाइनको क्रुजहरू कतिजना थिए होइन, कार्टुन्स क्रु नै भयो, अनि त्यसपछि अब एभरेस्ट क्रु भयो, उहाँहरूले पनि अब इन्टरनेसनली कति के अरे रिप्रेजेन्ट गर्नुभएको छ।
थियो थियो।
अब अहिले चाहिँ उहाँहरू पनि नदेखिनुको कारण, हामी नदेखिनुको कारण चाहिँ अहिले चाहिँ ग्रुपको त्यो डिमान्डै भएन क्या। कुनै पनि सोमा अब 2 दिनपछि सो छ, आज फोन आउँछ, सुन्नु न एउटा पर्फर्म गर्ने, 2 दिनपछि कसरी पर्फर्म गर्ने, त्यो लेभलको पर्फर्मेन्स कसरी आउँछ। सो त्यसको लागि त डिमान्ड पनि त्यही हिसाबको हुनु पऱ्यो। उहाँहरूले त्यसरी नै हामीलाई बोलाउनु भयो भने, त्यसरी नै हामीलाई एउटा सो यस्तो यस्तो टाइपको हामी तपाईँलाई चाहन्छौँ भनेर अलिकति अगाडिबाट हाम्रो लागि त्यसरी माहौल मिलाइदिनु भयो भने त always Wild Rippers will be there.
जो छ अहिले पनि।
छ सर, छ
ओके, सो किरणले धनगढीदेखि सुरु गरेको यात्रा होइन, इन्डिया हुँदै फेरि नेपाल, ब्याक टु नेपाल। अहिले नेपाली फिल्म इन्डस्ट्रीमा पनि किरणले राम्रै गरिरहेछ मैले सुनेको छु होइन, अनि इभन म्युजिक भिडियोहरू पनि राम्रै भइरहेछ होइन।
अलिअलि। यस सर,
सो यो यात्रालाई, यो जर्नीलाई किरणले सम्झिनु पऱ्यो भने कसरी सम्झिन्छ? त्यो उतार चढावलाई सम्झिनु पऱ्यो भने त्यस्ता मोमेन्टहरू पनि छन् किरणका के?
हजुर, एकदम एकदमै एकदमै छ सर। तर अब म चाहिँ त्यसलाई कहिले पनि त्यो स्ट्रगलको हिसाबले लिँदिनँ। अब त्यो खान पाएन, यो गरेन होइन, म लोवर मिडल क्लास यो भन्ने कुरा, I think यो बाटो चाहिँ मैले आफै चुज गरेको हो, अनि यो बाटोमा हिँड्छु भनेर मैले आफै चुज गरिसकेपछि त्यसमा जे चिजहरू आउँछ त्यो चिजको लागि पनि मैले एक्सेप्ट गर्नुपर्छ। त्यसलाई म त्योभन्दा त्यसलाई मैले पार गरेको छु भने चाहिँ त्यो मेरै लागि राम्रो हो, त्यो म आफ्नो एउटा डेस्टिनेसनतिर जानको लागि त्यो पार गर्नै पर्छ। सो मलाई त्यो स्ट्रगल भन्दा पनि मलाई चाहिँ यो 15 years it's been like म ड्रिम नै बाँचिरहेको छु, because मलाई जे गर्न मन छ, म अहिले तपाईँको केही एक्स्ट्रा काम गर्दिनँ, म कोरियोग्राफी मात्रै गर्छु, म डिरेक्सन मात्रै गर्छु सङको। यतिले पनि मलाई मेरो लाइफ मजाले भनौँ न एउटा काठमाडौँमा बसेर पनि मजाले जिउन मैले सकिरहेको छु because of मेरो त्यो डान्सले मात्रै पनि भनौँ न। सो आफूले चाह्यो भने हुँदो रहेछ। अब त्यो म I got lucky I guess, अनि thanks to my मम अनि मेरो बहिनी भन्छु, because यो 15 वर्ष जुन म आफ्नो ड्रिममा मात्रै आफूलाई मात्रै प्रायोरिटाइज गरेर म हिँड्दाखेरि पनि मम्मीले चाहिँ कहिले पनि भनौँ न त्यो प्रेसराइज एकदमै गर्नु भएन कि होइन अब छोड्दै यो भनेर, त्यसरी कहिले पनि आएन।
अनि मम्मीलाई हेरिदिनलाई चाहिँ मैले नसक्दाखेरि पनि मेरो बहिनीले चाहिँ जहिले पनि मेरो मम्मीलाई घरमा सेफली राखिदिरहेको थियो, राखिरहेको छ अहिले पनि होइन। सो त्यो ब्याक सपोर्ट चाहिँ उनीहरू भयो। अनि म आफ्नो जर्नीमा त अब त्यो ढुङ्गा खाने, यो गर्ने, ऊ गर्ने सर, 20 रुपियाँमा पनि बाँचेको छ कुनै टाइममा होइन।
अगाडि।
इन्डियामै हुँदाखेरि घर थिएन, रुम थिएन, त्यो रुम त अब हामी सबैजना मिलेरै बस्थ्यौँ, त्यो रुम पनि कारणवश छैन। त्यसपछि हामी स्टुडियोमा बस्थ्यौँ, त्यो कमर्सियल के अरे बिल्डिङ भयो, त्यहाँबाट पनि कहिले निकाल्छ थाहा छैन। अनि राति ढिलो सुत, दिउँसो ढिलो उठ, ताकि एक छाक मात्रै खानु परोस्। सो त्यसरी पनि हामी बितायौँ, म, सुरेन अनि बुद्ध, हामी तिनजना चाहिँ त्यसरी पनि टाइम बितायौँ। अनि त्यसपछि चाहिँ फेरि एक्कासी कामहरू यस्तरी मजाले आयो कि फेरि त्यो बिर्स्यौँ क्या हामीले। फेरि यो बिफोर रियालिटी सो यस्तो डाउनग्रेड भयो हामी होइन, अब त सकिँदैन भन्ने पनि पुग्यौँ। तर त्यो लास्ट मोमेन्टसम्म नछोड्यो भने चाहिँ अनि त्यो अप आउँदो रहेछ क्या। So you need to go एकदमै डाउन रहेछ क्या बिफोर you rise रे क्या। सो मैले चाहिँ त्यो सिकेको छु मैले आफ्नो यो जर्नीबाट। मैले चाहिँ यदि आजको दिनमा मलाई if things doesn't work, म चाहिँ के बुझ्छु भनेपछि अब अगाडि चाहिँ अझ बेटर हुन आइरहेको रहेछ, अब चाहिँ मैले यसमा चाहिँ अब आफूलाई अलिकति सम्हाल्नु मात्रै पर्ने रहेछ, मैले सम्हालेँ भने चाहिँ म त्यहाँ पुग्छु भन्ने चाहिँ मैले त्यसरी चाहिँ माइन्ड मेकअप गर्छु अहिले चाहिँ।
किरणले भने जस्तै सम्हालिनु पर्यो, निरन्तरता हुनु पर्यो होइन, ब्रेक हुनु भएन।
यस सर। यस।
सो अहिले फिल्ममा पनि कतिवटा मुभी गरिसक्यो तिमीले त, राम्रो मुभी गरिसकेको छौ, भइसक्यो होइन।
हजुर सर, 6-7वटा चाहिँ भइसक्यो।
म्युजिक भिडियो पनि थुप्रै भइसक्यो होला कति, जस राम्रो छ त्यसमा तिमीलाई सर्भाइभ हुनलाई, जस नेपाली फिल्म इन्डस्ट्रीमा as a choreographer, as a dance director survive हुनलाई राम्रै छ नि होइन र?
थुप्रै भइसक्यो सर। हजुर। मेरो आफ्नो पर्सनल के अरे यो एक्सपिरियन्समा चाहिँ I'm doing good. अनि जसरी चाहिँ म कनेक्ट भइरहेको छु, if you are working good I think things will work out जस्तो पनि लाग्छ। अनि अर्को कुरा चाहिँ आफूलाई अलिकति अपडेट चाहिँ गरिराख्नु पर्दो रहेछ। खालि डान्स मात्रै म गर्छु र म खतरा बन्छु भनेर चाहिँ अलिकति त्यो नहुँदो रहेछ, because technical कुराहरू हुन्छ। अनि फिल्म या म्युजिक भिडियोमा चाहिँ there are lot of people नि त। अनि as a director, song director तपाईँले चाहिँ त्यो सबैजनालाई चाहिँ आफ्नो पछाडि राखेर एज अ लिडर तपाईँले बोक्न सक्नुपर्ने त्यति चाहिँ तपाईँमा क्यापेसिटी हुनुपर्छ।
क्यापेसिटी हुनु पऱ्यो।
अनि त्यसको लागि चाहिँ तपाईँले सबै चिज थोरै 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 सिकेको राम्रो क्या। म एडिटिङ पनि आफै गर्छु होइन, म भिएफएक्स गर्नु पऱ्यो भने कसरी गर्ने भन्ने कुरा त्यसको त्यो ट्युटोरियल त्यो सबै चिजहरू पहिला आफै वर्कआउट गर्छु, अनि त्यसपछि बल्ल अनि इम्प्लिमेन्ट गर्न जान्छु। अनि तपाईँको कलरको कुराहरू भयो, अनि त्यसपछि अब आर्टिस्टको कपडाको कुरा भयो, कलर कपडाको अब भोलिको दिन भनौँ न एउटाले एउटा कलर लगाइरहेको छ, अर्कोले के कलर लाउने त्यो पनि एकदम म्याटर गर्छ। त्यसपछि सेट डिजाइनमा कलर कुन कुन कलर राख्ने त्यो पनि म्याटर गर्छ। यो सबै कलर साइन्स पनि अलिकति थाहा हुनु पऱ्यो, त्यसपछि क्यामेरा एङ्गल्स थाहा हुनु पऱ्यो। यो सबै चिजहरू सिकिराख्नु पर्दो रहेछ। र मलाई चाहिँ कता न कता यो चिजमा पहिल्यैदेखि इन्ट्रेस्ट हुनाले चाहिँ म सधैँ जस्तै रियालिटी सोमा पनि म लाइट्स गन्दै बस्थेँ कि कतिवटा छ, मुभिङ हेड कतिवटा छ, एलइडी पार कतिवटा छ, यो एलइडीको हाइट कत्रो होला, अनि यहाँ कसरी बोल्छन् यिनीहरू, भित्र कुन रुम हुन्छ, त्यो एमसिआर रुममा के हुन्छ। अनि लाइक if you तपाईँहरूलाई याद छ भनेपछि कानमा एउटा माइक्रोफोन जस्तो लगाइरहेको हुन्छ होस्टले अनि जजहरूले राख्नुहुन्छ, भित्रबाट कस्तो मजाले डिरेक्सन भइरहेको हुन्छ कि इन्डियामा चाहिँ। त्यही भएर कहिले चिप्लिँदैन, चिप्ल्यो भने पनि त्यहाँबाट सम्हाल्न सक्छ क्या। हामी चाहिँ कस्तो हुन्छ भनेपछि फ्लो गयो गयो, ए आज बिग्रियो भोलि मिलाउन हुन्छ। त्यहाँ त्यस्तो हुँदैन सर। त्यहाँ कानमा इभन त्यो जोक्सहरू जुन राघव भाइले जोक्सहरू भन्नुहुन्थ्यो नि, कता न कता थोरै थोरै चाहिँ त्यहाँभित्रबाट पनि एउटा पोइन्टर आउँथ्यो नि, त्यसलाई चाहिँ उसले मजाले माहौल बनाउने हो कि।
माहौल बनाउँछ।
अनि 80% चाहिँ राघव भाइको त्यो केही स्क्रिप्टेड हुन्थेन होइन, 80% स्क्रिप्टेडै हुन्थेन, कानमा थोरै थोरै बोल्दै त्यो गर्ने। अनि त्यो चिजहरू मैले कता न कता बुझेर मैले सुपर डान्सर नेपाल हामीले जब गरेका थियौँ, विल्सन दाईसँग चाहिँ म त्यसरी गर्थेँ कि कानमा दाई अब यस्तो एकचोटि पर्फर्मेन्स भइरहेको थियो, भुइँभरि फुल थियो, दाई त्यो पछाडि गएर फुलसुल उठाउनु अनि यस्तो फाल्दै जानु। सो त्यस्तो त्यस्तो चिजहरू हामीले त्यस्तो चिजहरू बनायौँ। अनि सो टेक्निकल्ली पनि अलिकति साउन्ड भयो भने चाहिँ अनि त्यसपछि नयाँ टिमसँग पनि काम गर्दा ए टेक्निकल्ली बुझेको रहेछ भनेपछि कम्फर्ट अलिकति आउँदै जान्छ। सो मेरो एक्सपिरियन्स चाहिँ त्यस्तो भयो।
As a dancer or as a choreographer यदि ग्रो अप हुने हो भने डान्स मात्र सिकेर भएन, बिसाइड that डान्सभन्दा अरू कुराहरू जस्तो टेक्निकलको पाटोहरू धेरै छन् जुन चाहिँ सिक्नु पर्यो, खालि नाच्ने मात्र भएर पनि भएन होइन।
हजुर धेरै यस भएन।
अनि अब किरणले त एज अ स्टेज पर्फर्मर स्टेजमा पनि डान्स गरिसकेको छ र अहिले फिल्ममा गरिरहेको छ।
यस।
यो स्टेज पर्फर्मर, स्टेजमा कोरियोग्राफी गर्नु र यो फिल्ममा कोरियोग्राफी गर्नुमा कतिको फरक छ, गाह्रो छ?
गाह्रो आफ्नो ठाउँमा आफ्नै विशेषता भनौँ न। स्टेजमा चाहिँ वान गो हुन्छ नि त सर, होइन? वान गो हुन्छ, वान गोमा तपाईँले पर्फर्म गर्नु पऱ्यो, त्यो हिसाबले ग्राफ सेट गर्नु पऱ्यो। अनि फिल्मको चाहिँ वान गो हुँदैन, तर कति बेला त्यहाँ ब्युटी सट आउनुपर्ने हो, कति बेला चाहिँ वाइड आउनुपर्ने हो। अब के अरे फुटवर्क गरिरहेको छ, फेसको खिचेर त भएन। सो यो चिजहरू चाहिँ एङ्गल्समा मोर खेल्नुपर्छ फिल्मको कुरामा। तर स्टेजमा चाहिँ तपाईँको अब ट्राभलिङहरू यहाँदेखि त्यहाँ जाने, लाइट्सहरू यदि खेल्न सक्यो भने अझ राम्रो। अनि अब पर्फर्मेन्स कसरी चाहिँ मान्छे उठाउने, कसरी चाहिँ उ गर्ने, म्युजिकको सेलेक्सन, यो सबै कुराहरू चाहिँ अब त्यो स्टेजमा गर्दाखेरि चाहिँ हामी त्यसमा मोर फोकस हुन्छौँ। अनि म चाहिँ भिजुअल्ली जब सुट गर्ने बेला चाहिँ म पहिला चाहिँ त्यो भिजन एउटा क्रिएट गर्छु कि माहौल के छ, यो क्यारेक्टर कस्तो हो, कुनै एउटा त्यो अब जस्तै हिरो र हिरोइन के क्यारेक्टर हो नि त, कस्तो हो, एक्स्ट्रोभर्ट हो, इन्ट्रोभर्ट हो, अनि यसको वरिपरि कस्तो मान्छेहरू छन्, आज त्यो माहौल के हो, अब सेलिब्रेसनको माहौल छ, त्यो मैले बुझेकै छुइनँ भने चाहिँ मैले कोरियोग्राफी गरेर कसरी जाने। सो पहिला त्यो सबै चिजहरू बुझेर अनि फिल्ममा चाहिँ अब त्यसरी काम गरिन्छ। अनि स्टेजमा चाहिँ मोर लाइक त्यो एनर्जी चाहिँ एउटा पास गर्नको लागि जति चाहिँ मान्छे तपाईँले उठाउन सक्यो जति गर्न, अनि त्यहाँ रिस्की मुभ्सहरू चाहिँ हाम्रो धेरै राखेको हुन्छ, चेस्ट फ्लिप, हेड फ्लिप, यो सबै चिजहरू त्यहाँ राख्नुको कारण के भनेपछि डिरेक्ट कनेक्ट भयो नि त अडियन्ससँग।
हो।
हजुर। अनि यता क्यामेरामा चाहिँ अब सिनेमा त अब एक किसिमको तपाईँको जति तपाईँलाई चिट गर्न आयो त्यति नै बवाल हुन्छ होइन। स्टन्ट पनि चिट हो, सबै म्याजिकल कुराहरू, सबै कुराहरू त्यो म्याजिक जुन क्रिएट गर्न सकियो त्यो म्याजिक क्रिएट गर्न आउँछ भनेपछि भिजुअल्ली एकदम बवाल आउँछ। अनि कतिवटा कुराहरू मेहनतै नगरिकन पनि ब्युटिफुल निकाल्न पनि सकिन्छ। सो त्यो दुइटै आफ्नो पाटो छ दुवैतिरको, त्यस्तो फिल हुन्छ।
डान्स के अरे as a dancer, as a choreographer यदि किरण नभएको भए किरणको अर्को अप्सन चाहिँ के हुन्थ्यो होला?
यस।
यदि यो फिल्डमा नआएको भए के हुन्थ्यो होला किरण?
म खासै म यस्तो सर, म डान्सरै बन्छु भनेर त मैले सुरुदेखि सोचेको थिइनँ। मलाई चाहिँ कम्प्युटर इन्जिनियर बन्न मन थियो। अनि मेरो पढाइ चाहिँ मैले सुरुमा कम्प्युटरमै 12th के गरेँ। अनि खास म डान्समा लाग्नुको कारण चाहिँ मैले कम्प्युटर इन्जिनियरिङ गर्न नसकेर हो। घरबाट चाहिँ सक्दैन भन्नुभयो फाइनेन्सियल्ली। अनि त्यसपछि प्रवीणको कल आयो, सुन्न यस्तो यस्तो ग्रुप बनाउनु लागेको प्याम म्यामसँग मिलेर, अनि हामीहरू यस्तो यस्तो सोचिरहेको छौँ नेपाललाई रिप्रेजेन्ट गर्ने भनेर भन्यो। अनि त्यसपछि मैले ठिक छ राम्रो हो, तर मलाई चाहिँ पढ्न छ यार भनेर भने। ए ठिक छ ठिक छ, हाम्रो म्यामले हेर्नुहुन्छ, स्पोन्सरसिप गर्नुहुन्छ, आइज न भनेर भन्यो। अनि घरबाट मैले त ए मलाई स्पोन्सरसिप पायो अनि म यस्तो यस्तो नाच्न जाँदैछु भनेर म निस्किएँ। अनि यहाँ आइसकेपछि म्यामले पनि के भन्नु भने चाहिँ अब इन्जिनियरिङ पढ्ने हो भने त तिमीले पढाइमा धेरै ध्यान दिनु पऱ्यो, प्लस त्यसको जुन के भन्छ त्यो बजेट चाहिँ अब मेरो लागि पनि अलिकति हाई नै हो, मैले पनि त्यति स्पोन्सरसिप चाहिँ गर्न सक्दिनँ भन्नुभयो यहाँ आइसकेपछि। अनि त्यसपछि अब मैले सोचेँ अब म अरू त पढ्दै पढ्दिनँ, उहाँहरूले अरू पढ्न नि त भन्दाखेरि म अरू त पढ्दै पढ्दिनँ, मेरो लागि यही लेखेको रहेछ, म यसैमा लाग्छु भनेर बरु कसरी हुन्छ त्यो ग्याजेट्सको थ्रु हुन्छ कि के हुन्छ होइन, म चाहिँ यसमा चाहिँ इम्प्रोभाइजेसन नयाँ चिजहरू कसरी गर्न सक्छ। अनि त्यो बेला सर मैले लाइटवाला ड्रेस बनाएको थिएँ कि, यो हाम्रो लाइटरको पछाडिको त्यो लाइट हुन्छ नि, त्यसलाई निकालेर वेलक्रोमा टाँसी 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 त्यसको लाइन जोडेर सबको लाइन जोडेर यहाँ औँलामा राखेर अनि यस्तो गरेर चाहिँ अन हुने यस्तो गरेर, अनि त्यो स्टेप अप 3D थियो नि त त्यति बेला, त्यसमा त्यो लाइटवाला, अनि हामी पनि केही गरौँ भनेर अनि त्यसपछि दिमाग लगाएर यस्तो एउटा बनाउँ न त भनेर सस्तावाला ऊ गरेको थियो हामीले।
ए ओ
अनि झ्याप्प गर्दा अन हुने ठ्याक्क खोल्दाखेरि, सो त्यस्तो यस्तो चिजहरू ट्राई गर्ने जब मैले मौका पाएँ डान्समा, अनि ए ल it's not only the body movement, हामीले केही नयाँ चिजहरू पनि गर्न सकिँदो रहेछ, क्रिएटिभली त कतिवटा कुराहरू गर्न सकिँदो रहेछ भनेपछि अनि त्यसपछि बिस्तारै अब ग्रुपसँग बस्दा बस्दा त्यो इन्ट्रेस्ट पनि बढ्दै गयो। अनि त्यसरी चाहिँ अन्त डान्सतिर लागेको छ। नत्र भए म computer engineer, I would prefer computer engineer बन्न पाएको भए चाहिँ, डान्सर नभएको भए कोडिङ गरेर आउँथेँ।
यदि डान्सर नभएको भए, डान्स नसिकेको भए तिमी उतातिर जान्थ्यौ, कोडिङ गरेर आउँथ्यो। अहिले पनि कोडिङ गरिरहेको छौ नि, डान्सको कोडिङ गरिरहेको छौ नि होइन?
यस सर।
सो किरणले यत्रो वर्षको डान्स सिकेको होइन, मैले के बुझ्न खोजेको भने अझ पनि किरण सिकिरहेछ कि होइन, अझ पनि डान्स मतलब होइन अब त पुग्यो, अब त सिक्नु पर्दैन, अब त मलाई आइसक्यो भन्ने खालको यो सोच छ कि?
हजुर हजुर।
कतिजना डान्सरलाई म देख्छु कि एउटा टाइमपछि चाहिँ अब म सिक्नु पर्दैन होइन, मलाई आइसक्यो भन्ने खालको पनि हुन्छ नि।
हजुर हजुर।
सो किरणको सोचमा चाहिँ के छ, विचारमा चाहिँ?
मेरो विचारमा चाहिँ सर कहिले पनि सकिँदैन सिकेर। जस्तै म चाहिँ काम गर्दाखेरि असिस्टेन्ट्सहरू चाहिँ हरेक टाइम म चाहिँ काम जस्तो छ त्यो हिसाबले असिस्टेन्ट्सहरू राख्छु कि।
ए।
त्यो राख्नुको कारण के भनेपछि if I have to do some hip hop song, एकदमै यो भनौँ न आरएनबी टाइपको छ भनेपछि म अलिकति यङलाई लिएर के अरे कोरियोग्राफ गर्छु क्या। उसको एनर्जी हेरेर, उसको त्यो बडी ल्याङ्ग्वेज हेरेर अनि कस्तो कस्तो टाइपको उसले गर्छ त्यो चिजहरू चाहिँ मैले हेरेर अनि त्यसलाई चाहिँ मोडिफाई गरेर मैले काम गर्छु होइन। यदि फोकमा छ भने चाहिँ म फोकैवालालाई बोलाउँछु क्या, सो that त्यो चिजमा मैले अझ डिटेलिङमा नि काम गर्न सकोस्, मेरो एउटा एसेन्स पनि आओस् र त्यो चिज र मेरो चिजमा कम्बिनेसन गरेर मैले केही नयाँ चिज पनि बनाइरहेको हुन्छु कि।
नयाँ चिज निकाल्न पाइयोस्
So this is how I do. मेरो रिहर्सल चाहिँ यस्तै हो। अनि बिचबिचमा म कोलाबोरेसन पनि गरेर आउँछु। कोही राम्रो लाग्यो मलाई इन्स्टाग्राम यताउता कतै राम्रो लाग्यो भनेपछि let's collab के अरे कोल्याब भनेर भन्छु। अनि त्यो बच्चाहरू राम्रो लाग्यो भने उसको त्यो बानी व्यवहार राम्रो लाग्यो भने ल एसेस गर नि त मलाई भनेर पनि म त्यसरी पनि अपर्च्युनिटी दिन्छु। सो गिभ एन्ड टेक कुरा हो। सो मेरो चाहिँ थट प्रोसेस यस्तो छ। अनि त्यो जुन तपाईँले भन्नुभयो अब किन सिक्नु पऱ्यो भन्नेवाला, I think त्यो चाहिँ एजले पनि एउटा भनौँ न एज हुन्छ कि एउटा, त्यति बेला हामी पनि कता न कता त्यो थियो होला।
है।
अब त्यो बिस्तारै बुझ्दै गयो भने, ऊ लाग्दै गयो भने उसले पनि बुझ्दै जान्छ, ए यो म त एउटा ठिक्कको ठाउँमा चाहिँ आफूलाई दामी सोचिरहेको, योभन्दा ठुलो ठाउँ पनि रहेछ, त्योभन्दा अझ ठुलो ठाउँ पनि रहेछ। सो हामी त अब इन्डिया गएर पनि एउटा त्यहाँनिर हेर्दाखेरि त्यहाँ पनि हामीले यति प्रेज पाउँछौँ, नेपालमा पनि प्रेज पाउँछौँ। इभन स्ट्रिट डान्सरको बेला there were like 9 crews all around the world होइन, 9वटा क्रुजहरू थियो। उनीहरूले धरी तिमीहरू वर्ल्ड हिपहपमा किन आएन, वर्ल्ड हिप डान्समा किन आएन भनेर हामीलाई सोध्थ्यो कि हाम्रो पर्फर्मेन्स देखेर कि। तर हामीलाई चाहिँ त्यो कहिले पनि लागेन कि हो हामी हुन्छ नि, ए हामी त गर्नुपर्ने, हामीलाई खोइ गएको छैन या गरिहाल्नु पर्ने, म यस्तो मान्छे हो भने त कहिले पनि त्यो फिल पनि भएन। अनि सबभन्दा खतरा मेरो एक्सपिरियन्समा मैले चाहिँ जसलाई एज अ हामी वाइल्ड रिपर्समा हुँदाखेरि एउटा क्रु क्वेस्ट क्रु भन्ने थियो कि, अमेरिका's बेस्ट डान्स क्रुको विनर थर्ड सिजनको होइन। अनि त्यहाँ चाहिँ राइन भन्ने एकजना डान्सर, सो उसको त्यो हेड फ्लिप एकदम फेमस हेड फ्लिप अनि अरू अरू, अनि त्यो चाहिँ मैले हेरेर त्यो सिकेको हो। अनि मेरो आइडलै जस्तो भनौँ न होइन, आइडलै हुनुहुन्थ्यो। अनि लकडाउन पछि ठ्याक्क मलाई उहाँको टेक्स्ट आयो क्या, ओइ मैले तँलाई बलिउड फिल्ममा हेरेँ नि भनेर क्या, स्ट्रिट डान्सरमा देखेँ मैले तँलाई, जब कि मेरो मास्क लगाएको छ बट he recognise me.
ए,
म एकदम मलाई प्राउड फिल भइरहेको छ मलाई तँलाई त्यहाँ देखेर एकदमै राम्रो लाग्यो। त बलिउड फिल्ममा चाहिँ उसलाई त्यस्तो ठुलो लाग्यो क्या बलिउड फिल्म क्या।
बलिउड फिल्ममा
हजुर, हामी त अब रेमो सरको काम गरेर आएको जस्तो लाग्थ्यो, उसले चाहिँ त्यसरी भने होइन। अनि म त एकदम सरप्राइज भयो, के लेखौँ के भनौँ के भनौँ। अनि त्यसपछि एउटा त्यो अनलाइन कम्पिटिसन जस्तो गरेको थियो, त खालि आइज मलाई चाहिँ मेरो क्रुलाई देखाउन छ तेरो पर्फर्मेन्स भनेर के अरे भन्नुभएको थियो। अनि मैले त्यहाँ चाहिँ एउटा पर्फर्मेन्स पनि गरेको थिएँ, पुरै क्रु बसेर मेरो पर्फर्मेन्स हेरेको थिएँ कि। अनि जसलाई
जसलाई जसलाई आफूले आइडल आइडल मानेर चाहिँ जोसँग जसको भिडियोहरू सिकिरहेछ उसको अगाडि पर्फर्म गर्दा त होइन
यस सर, अनि पर्फर्म पनि गऱ्यो। अनि एउटा मैले हेड फ्लिप, उसले हेड फ्लिप हान्नुहुन्थ्यो उहाँले, मैले चाहिँ हेड फ्लिपमा ट्विस्ट एड अन गरेको थिएँ कि। सो त्यो पर्फर्म त्यो दिएपछि त सबजना टाउको समाते कि। अनि त्यसपछि उसले चाहिँ कसरी भनेपछि हेर यो के अरे यो मैले भनेको डान्सर यही हो भनेर चाहिँ उसले चाहिँ मलाई इन्ट्रोड्युस गराइरहेको थियो कि उनीहरूसँग।
देखाइरहेको थियो।
हजुर, अनि म चाहिँ यस्तो, अनि त्यो चिज पनि अचिभ गर्दाखेरि चाहिँ कहिले पनि त्यो फिल भएन सर कि अब केही सिक्न छ यार भन्ने होइन सर। म त्यो ट्विस्ट गरिरहेको छु, म भोलिको दिनमा ढाडबाट अर्को केही गर्छु होला, मेरो एउटा मुभ छ होइन, त्यसमा म नयाँ केही गर्छु होला, म खुट्टा बटार्ने पनि गरिरहेको छु अहिले, अर्को के गरिरहेको छु, यता यता टुटिसक्यो तैपनि अझ नयाँ कुरा के गर्न सकिन्छ निकाल्ने।
नयाँ निकाल्ने।
हजुर, अनि यदि यो हामी अहिले यो के अरे हिपहप इन्डिया भन्ने रियालिटी सो थियो नि इन्डियाको, रेमो सरहरू जज हुनुहुन्थ्यो, सिजन 2मा हामीलाई इन्भाइट गरेको थियो क्या।
अहिले
अनि ठ्याक्कै हाम्रो यो मेरो डान्स युनिभर्सको ओडिसन्सहरू सुरु भएको थियो। अनि सुरेनहरू चाहिँ एज अ क्रिएटिभमा काम गरेको, सुरेन सुशान्त, अनि उनीहरू उता हुनाले चाहिँ उनीहरूलाई चाहिँ अब त्यहाँ अलरेडी कन्ट्र्याक्ट गरेको हुनाले उनीहरू अलिक जान नमिल्ने भएको हुनाले मात्रै हामी नभयौँ, नत्र हामी त्यहाँ पनि हुनुहुन्थ्यो र केही नयाँ पनि देख्न पाइन्थ्यो होला।
ए है,
Because we respect the stage sir, सानो होस् ठुलो होस् होइन, त्यो चढेपछि केही न केही आउँछ आउँछ, आउनु पनि पर्छ।
ठुलो होस्, नयाँ आउँछ आउँछ,
अनि त्यो सिक्ने प्रोसेस चाहिँ कहिले पनि सकिँदैन सर।
सकिँदैन। जस्तो किरणहरूले त उतै as a Wild Rippers crew इन्डियामै राम्रो चाहिँ प्लेटफर्म पाइरहेको थियो नि होइन, अपर्च्युनिटीहरू त त्यहाँ पाइरहेको थियो नि।
हजुर
सो त्यो छोडेर नेपाल चाहिँ किन आएको त अनि?
हजुर, यस्तो सर, हामी चाहिँ इन्डियामा वाइल्ड रिपर्स के अरे बनाउने, इन्डियामा हामीलाई चिनाउने भनेर चाहिँ हामी गएको होइन। फर्स्ट अफ अल हामी त त्यहाँ जानुको कारण के थियो भनेपछि त्यहाँबाट लाइमलाइट आउँछ अनि नेपालबाट सायद स्पोन्सरसिप आउँछ हाम्रो लागि, अनि हामी चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्न के अरे अमेरिका वर्ल्ड हिपहप नत्र भए वर्ल्ड अफ डान्स यस्तो कुनै प्लेटफर्ममा हामी जान्छौँ भनेर हामीले त्यहाँबाट सुरु गरेको हो नि त journey.
स्कुल अफ डान्स
So it was never कि इन्डियामै हामी बस्ने गर्ने भन्ने कुरो। अनि सेकेन्ड कुरा चाहिँ के भनेपछि अब अहिले त अब तपाईँको सोसियल मिडियाले गर्दाखेरि अलिकति सिनेरियो चेन्ज पनि देखाएको छु मैले, तर when we were there तपाईँलाई एसिस्टेन्ट मात्रै बनाएर राखिदिन्छ कि सर।
इन्डियामा
यस, मैले देखाएको छु 25 वर्षदेखि असिस्ट गरिराख्नु भएको छ एकजना होइन, तर एउटा फिल्म दिन्छु भनी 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 25 वर्ष कटाइदिइसकेँ, तर उहाँको नाम डान्सरलाई थाहा होला, इन्डस्ट्रीमा थाहा होला, तर बाहिर मान्छेलाई अहिलेसम्म 25 वर्ष भयो अहिलेसम्म उहाँको नाम कसैलाई थाहा छैन कि।
25 वर्ष कटायो।
हामीले के सोच्यो भनेपछि केही कुरा हामीले सिकिसक्यौँ, यति त नेपालको लागि नयाँ पनि हुन्छ, त्यहाँ जाऊँ, इम्प्लिमेन्ट गर्दा गर्दा हामीले पनि केही नयाँ चिज सिक्छौँ अनि त्यसपछि अपडेट हुँदै जान्छ, अनि हामी पनि एउटा लेभलमा पुग्छौँ होला, अनि इन्डियाभन्दा चाँडो त यहाँनिर हामी ग्रो गर्न सक्छौँ नि त। अनि त्यो हिसाबले चाहिँ अनि त्यसरी चाहिँ हाम्रो छलफल भयो, let's go back, अब it's time to give back, यहाँ सिकेको कुराहरू त्यहाँ दिउँ भन्यो। अनि ठ्याक्कै आइसकेपछि तपाईँको रेनेसा म्यामसँग कुरा भएर we started के अरे Jackie M21 as a dance movie गर्ने भनेर म्यामले भन्नुभयो। त्यसमा कति एक्सपेरिमेन्ट गरेको छ, अब त्यो स्टोरी वाइज ऊ वाइज अब अडियन्सलाई त्यो मन पऱ्यो परेन अब त्यो पर्सनल एउटा पर्सेप्सन हो होइन, तर बिहाइन्ड the scene हामीले जति त्यसमा मेहनत गरेका छौँ अनि त्यसले चाहिँ हामीलाई एकदम ग्रो गर्न सजिलो भयो क्या सर। सेम थिङ जस्तै अब उता सुनिल सरले पनि हामीलाई खुलेर तिमीहरू जति एक्सपेरिमेन्ट गर्न छ गर भन्नुहुन्थ्यो नि, त्यस्तै म्यामले पनि हामीलाई तिमीहरूलाई जे एक्सपेरिमेन्ट गर्न छ, मैले आफै गीत लेखेँ।
त्यो मुभीमा?
हजुर, कथा भन्ने गीत मैले लेखेको, त्यो म्युजिकल टाइपको, अनि it was not working, अनि एउटा म्युजिकल सङ गर्ने अलिक लभ लभ टाइपको भनेको थिएँ।
ए हो र? ए
अनि त्यसपछि मैले चाहिँ अब म्युजिकल त अब हामीले त हेरिरहेको हुन्छ नि त, सुनिरहेको हुन्छ, अनि मैले चाहिँ let's give a try भनेर मैले थोरै लेखेँ। अनि रोहित दाईलाई भनेँ, दाई मैले एउटा आइडिया ल्याएको छु, के गर्ने भनेर, ल आउनु त भन्नु बसेँ, यस्तो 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 भन्यो। अनि त्यहीँ त्रिशला भाउजू हुनुहुन्थ्यो, थोरै उहाँले गाउनुभयो, यो गरेर ए ल बबाल हुन्छ यो भन्यो। अनि त्यहीँ पनि एउटा भर्स लेख्न लाउनु भयो उहाँले, आधा मात्र लेखेको थियो, बसेर लेख, कहाँ दाइ एकैछिनमा आउँदैन नि भने, होइन होइन लेख्छौ भन्यो।
ए
अनि सेकेन्ड प्याराग्राफ चाहिँ त्यहीँको त्यहीँ लेखेर अनि त्यसरी चाहिँ एउटा त्यो गरेँ। मैले ऱ्याप पनि लेखेँ त्यसमा, मैले एउटा म्युजिक पनि बनाएको छु, जो पशुपतिको एउटा सिन थियो त्यसमा चाहिँ त्यो घन्टी र अनि बिट बक्सिङको मिक्स छ क्या हजुर।
ए
सो त्यो पनि मैले त्यहाँ एक्सपेरिमेन्ट गर्न पाएँ। त्यसपछि हामीले त्यो के अरे डान्स अफ फ्रस्ट्रेसन भनेर हामीले एउटा योद्धा भन्ने गीत थियो, त्यसमा पनि अब एक्टर्सलाई त्यसरी चाहिँ नचाउँदैन नि त, तर फुल फ्लेज एउटा क्रम्प पनि थोरै थोरै त्यो एग्रेसन यो ऊ होइन, एकदमै त्यो चिजहरूमा गऱ्यौँ। अनि त्यसपछि फाइनलको गीतमा एउटा सर्ट नआउँदाखेरि चाहिँ मैले म ट्राई गर्छु भनेर म बसेर त्यो पनि गरेँ। अनि एउटा त्यो ब्याटलवाला सिनमा मैले आफै क्यामेरा पनि थोरै चलाएँ। सो त्यतिसम्मको फिजिबिलिटी थियो क्या त्यो फिल्ममा। So as a learning process चाहिँ होइन, तपाईँले भन्नुभयो जस्तो कि त केही चिज सिक्ने हो होइन, कि त कतैबाट केही चिज हामीलाई ऊ हुनु पऱ्यो, फाइदा हुनु पऱ्यो, फाइनेन्सियली फाइदा होला, कसैलाई फाइनेन्सियली फाइदा मात्रै हुन्छ, कसैले चाहिँ यति कुरा स्किल सिकेको हुन्छ क्या। सो मैले चाहिँ त्यो फिल्मबाट चाहिँ मैले अब सुरेनहरू हामी सबैजनाले चाहिँ हामीले चाहिँ त्यो एक्सपेरिमेन्ट गर्ने एउटा मौका पायौँ।
सिकेको हुन्छ,
अनि सायदै अब नेपाली फिल्ममा त्यस्तो एक्सपेरिमेन्ट गर्ने मौका पाइन्छ होला। अनि त्यसको लागि चाहिँ अब रेनेसा म्यामलाई पनि हामी thank you भन्न चाहन्छौँ।
जस त्यसले गर्दा तिमीलाई अहिले सजिलो पनि भएको छ होइन।
यस सर।
जस्तो अघि तिमीले भन्यौ नि, तिम्रो एज अ ग्रुप चाहिँ इन्डियामा जानुको उद्देश्य चाहिँ भोलि नेपालमा कसैले चाहिँ सपोर्ट गरिदिएला होइन, त्यसपछि नेपाललाई रिप्रेजेन्ट गरेर चाहिँ बाहिरको देशमा गएर चाहिँ नेपालको नाम राख्नको लागि होइन, एउटा इच्छा थियो, जाने इच्छा थियो भन्ने एउटा जुन कुरा गर्यो।
हजुर
किन नेपालमा वाइल्ड रिपर्सले ट्राई नै गरेन कि होइन बाहिर जाने, या कसैले यहाँ सपोर्ट नै गरेन त्यस्तो?
हजुर। यस्तो थियो सर, अब कता न कता यस्तो छ, अब हामी पनि एउटा भनौँ न यङ्स्टर्स मिलेर क्रू बनाएको हो। त्यति बेला त 12 वर्षको बच्चा पनि थियो हाम्रो क्रुमा होइन, अहिले चाहिँ 23 वर्ष भइसक्यो होला होइन। त्यति बेला 12 वर्षको पनि बच्चा थियो, हामी आफै 18-19 थियौँ त्यति बेला।
धेरै भयो।
अनि हामीले हाम्रो दिमागबाट जति हामीले भ्यायौँ हामीले गरेको हो होइन।
अब रिसर्च गरेको भए, त्यसमा मात्रै लागेको भए सायद कता न कताबाट केही न केही चिजहरू जुड्थ्यो होला। अब कता कता संस्थाहरू हुनुहुन्छ होला, कताबाट गभर्मेन्टले पनि त्यो चिजमा हेल्प गर्नुहुन्थ्यो होला। तर हामीले चाहिँ त्यसरी चाहिँ कहिले पनि जानलाई चाहिँ हामीले कोही पनि त्यस्तो सजेसन हामीले पाएनौँ क्या।
ए
अनि आफैले सोच्दाखेरि चाहिँ कस्तो भने चाहिँ यत्रो पैसा कसले गर्ने, गभर्मेन्टले नगर्ला, अनि पर्सनल कसले गरिदिने, 50 ल्याक्स रुपिस जति लाग्छ ग्रुपै जानलाई त, अनि यत्रो पैसा गर्ने।
लाग्छ नि।
इन्डियाकै क्रु पनि तपाईँको 13.13 भन्ने थियो, उनीहरू तपाईँको जाने र आउने मात्रै पैसा उनीहरूसँग प्रपरली थियो। त्यहाँ जुन अब त्यो होटलमै बसेर त्यो होटलमै खाने नर्मली हुन्छ क्या, उनीहरू बाहिर आएर बर्गर मात्रै खाएर त्यसरी चाहिँ उनीहरूले पर्फर्म गरेको छ क्या त्यति बेला। अनि त्यो चिजहरू सुन्दाखेरि अब उनीहरूलाई नै गाह्रो छ त, हाम्रो नेपालमा त कसरी हुन्छ, हामी त्यसैमा अल्झियौँ। अनि अर्को चाहिँ के भनेपछि फेरि त्यही त्यो अमेच्योरिटी भनौँ न, 2016मा हामीलाई मेल आएर रहेछ एजिटीबाट, अमेरिकाज गट ट्यालेन्टबाट होइन।
ए
हामीले 2017मा थाहा पायौँ त्यो चिज,
16मा आएको, 17मा
because we didn't have like proper manager नि त।
A म्यानेजर
अनि जसले त्यो चलाइरहेको थियो उसले हेर्न पाएन, अब सोच गरिरहेको थियो, हामी आफ्नै अब क्लाउड नाइनमा थियो, हामी गरिरहेको थियो होइन। 2017मा थाहा पायो कि ए यस्तो यस्तो मेल आएको रहेछ भनेर। अनि त्यसपछि ल अप्लाई गरौँ न त भनेर it was too late, because 2017मा अरू कुनै के भइसकेको थियो, ऊ भइसकेको थियो। सो त्यो एउटा प्राइम हाम्रो जति बेला थियो, अनि प्लस युट्युबको त्यति बेला हाम्रो च्यानललाई चाहिँ हाम्रै आफ्नै भिडियो हाल्दा टर्मिनेट भइदियो कि। सो उनीहरूले चाहिँ त्यो सोसियल मिडिया ह्यान्डल यताउता सबै चिज हेर्दो रहेछ, त्यो प्रोफाइलले गर्दाखेरि चाहिँ 2017सम्म it didn't work out. अनि त्यसपछि ट्राई गर्न खोज्दाखेरि अब त्यही त हो नि, अब जति बेला तपाईँको त्यो फेम एउटा प्राइममा हुन्छ त्यति बेला त्यो बिगर स्टेजले बोलाउने हो, नत्र भए त अब त्यहाँ पनि त्यस्तै हो।
हो,
यहाँ हामीले हेर्दाखेरि ओ यिनीहरूले खालि ट्यालेन्टलाई मात्रै हेर्छ भन्ने त्यो मात्रै त हुँदैन, कता न कता एउटा त्यो आफ्नो प्रोफाइल कतिले मान्छेले चिन्छ त, यो सोमा ल्याउँदाखेरि कतिको यसले फाइदा दिन्छ त भन्ने कुराहरू त उनीहरूले पनि हेर्छ।
हेर्छ हेर्छ।
हजुर
सो किरणले त अब अहिले पनि मुभीमै बिजी छ, अघिसम्म पनि मैले देखाएको थिएँ फोनमै बिजी भइरहेको थियो होइन। सो किरणलाई यो फिल्ममा कि यो हाम्रो यो जुन एज अ कोरियोग्राफर यो फिल्ममा कतिको गाह्रो छ, कतिको प्रेसर हुन्छ कि 2 दिनमा गीत सक्नुपर्छ अथवा 3 दिनमा गीत सक्नुपर्छ होइन, कस्तो खालको प्रेसर हुन्छ त्यस्तो?
हजुर, त्यो त सब्जेक्टिभ हो सर, किनभने different different project different different वेबाट गर्नुपर्ने हुन्छ। अब एउटा यो भन्ने नै छैन क्या यहाँ डिपेन्ड्स अपन the भनौँ न प्रोडक्सन, अब कुन प्रोडक्सन हाउसबाट काम गरिरहेको छौँ, अनि कहिलेकाहीँ कस्तो भइदिन्छ भनेपछि अब एक्टर्सको टाइम नमिलेर पनि टाइम कन्सिडर गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ एकदमै टाइम लाग्दिरहेको हुन्छ, किनभने एक्टर्स मल्टी स्टारर भएपछि तपाईँको सबैजनाको टाइम नमिल्दाखेरि एउटै गीतको लागि अब 3-4 महिना लाग्न पनि सक्छ। फिल्ममा चाहिँ अलिकति पेसेन्स चाहिँ धेरै नै हुनुपर्छ, Because सबै चिजहरू, किनभने म्युजिक भिडियो कस्तो हुन्छ भनेपछि आज तपाईँले कुरा गर्नुभयो एक हप्ताभित्र सुट गर्न पनि मिल्यो, 2-3 दिनभित्र पनि सुट गर्न मिल्छ।
धेरै हुनुपर्छ।
तर मुभीको चाहिँ कस्तो हुन्छ भनेपछि फिल्म सुरु हुने बेला तपाईँसँग एउटा कन्ट्र्याक्ट हुन्छ, त्यसपछि कहिले बोलाउँछ थाहा हुँदैन, अनि एक्कासी फोन आउँछ, अनि त्यसपछि अब लोकेसन हेर्ने होला, अनि त्यसपछि अब कन्सेप्ट बनाउनु पर्ने हुन्छ त्यो भन, अनि अब डान्सिङ छ भनेपछि रिहर्सल गराउनु पऱ्यो, अब ए सेटमा गरौँ, म चाहिँ त्यसरी गर्दिनँ। फेरि म चाहिँ मेरो चाहिँ त्यो एउटा सुरुमै मैले चाहिँ एउटा बन्ड एउटा भनौँ न कि रिहर्सल चाहिँ पहिल्यै गर्नुपर्छ, प्रपर गर्नुपर्छ अनि मात्रै गर्ने भनेर भन्छु। अनि प्रेसर चाहिँ अब अन सेट चाहिँ त्यो प्रेसर फिल गरेर तपाईँले अरूलाई देखायो भने त झन् प्रेसर हुन्छ सर। सो तपाईँलाई जति भित्रबाट पनि प्रेसर भयो भने बरु बाथरुममा जाने कराउने होइन, बाहिर आउँदा एकदम चिलमा हजुर हजुर ए बवाल भइरहेको छ, आज पानी पऱ्यो ए एकछिन रोकौँ भन्ने शान्तै हुनुपर्छ। सो त्यसरी काम गर्नुपर्छ, त्यसरी नै गरिरहेको छु। अनि I think अब टिमवर्क हो, कसै एकजनाले मात्रै गरेर पनि हुँदैन। अनि जुन त्यो रेस्पेक्टको कुरा छ त्यो चाहिँ हायरार्की मेन्टेन भयो भने आफै पनि आउँछ। अब जहाँ चाहिँ हायरार्की मेन्टेन छैन, जसले जसलाई पनि जे पनि भन्ने सेटमा त तपाईँको मात्रै होइन कसैको पनि भ्याल्यु हुँदैन। सो जहाँ हायरार्की मेन्टेन छ, एउटा प्रोफेसनलिजम छ, त्यहाँनिर चाहिँ I think त्यो रेस्पेक्ट पनि मजाकै दिइराख्नु भएको छ अहिलेसम्म त मेरो एक्सपिरियन्समा।
किरणको फर्स्ट मुभी कुन चाहिँ हो?
फर्स्ट एज अ ग्रुपमा गरेको हामीले प्रेमगञ्ज भन्ने हो सर।
प्रेमगञ्ज।
हजुर, त्यसमा चाहिँ एउटा आइटम सङ टाइपको हामीले गरेको थियौँ, बेनिसा हमालजी हुनुहुन्थ्यो।
बेनिसा
हजुर, एज अ ग्रुपमा चाहिँ मैले त्यो गरेको, सोलोमा चाहिँ मैले फर्की फर्की गरेँ सर।
फर्की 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 फर्कीमा त अनमोल केसी।
हजुर, अनमोल केसी सर, उहाँसँग काम गरेको थिएँ। अनि अब धेरै चाहिँ अब उहाँको फुटवर्क चाहिँ मिल्दैन यताउता भन्ने टाइपको कुराहरू छ क्या, फुटवर्क आउँदैन, नाच्दैन, धेरै कुराहरू थियो। त्यति बेला चाहिँ अब मैले चाहिँ के सोचेँ भनेपछि, जस्तै अब टु बी अनेस्ट म पहिला उहाँको हेर्थेँ क्या पर्फर्मेन्सेसहरू, क्या आफूलाई त गीतसँग लगाव हुन्छ नि त, अनि एक्टरले कस्तो पर्फर्म गरिराख्नु भएको छ भन्ने। अनि मलाई पनि कति ठाउँमा लाग्थ्यो कि होइन उसलाई चाहिँ अझ राम्रो गराउन सकिन्छ कि जस्तो चाहिँ मलाई फिल हुन्थ्यो। अनि जब आफ्नो बेला आयो नि, हो त्यति बेला चाहिँ मैले त्यो रेस्पोन्सिबिलिटी एउटा फिल चाहिँ आफै पनि गरेँ कि होइन I need to show him अलिकति डिफ्रेन्ट वेबाट। हरेक टाइम त्यो अब अघि कुरा भएको थियो नि स्टेज सो र यता पर्फर्म के अरे भिजुअल्सको लागि। सो भिजुअल्समा you don't need to do Dance India डान्सवाला performance नि त होइन, त्यो त एक्टरलाई के सुहाउँछ के सुहाउँदैन त्यसमा नै खेलेर काम गर्दाखेरि चाहिँ त्यो एउटा निस्किहाल्दो रहेछ।
भिजुअल्सको लागि।
अनि त्यही माथि हिज हार्डवर्किङ, उसले आफूलाई त्यति टाइम पनि उसले मजाले मलाई टाइम दियो। अनि नहुँदाखेरि उसले मजाले भने पनि होइन मलाई यो अलिकति उ लागेको छ, बिस्तारै बिस्तारै हामीले गर्दै गयौँ। त्यति बेला पनि 1 मन्थ जति हामी थोरै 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 गर्दै गर्दै ब्याक एन्ड फोर्थ गर्दै गर्दै त्यसरी के अरे रिहर्सल गरेको थियौँ।
तर मैले सुन्नमा आएको त धेरै जस्तो एक्टर्सहरू त रिहर्सलमा आउँदैन होइन, अन the स्पटै गरिहाल्छु भन्ने खालको टाइम नदिने पनि छ नि, त्यस्तो भएको छ किरणलाई?
हजुर हजुर, अहिलेसम्म चाहिँ छैन सर, अहिलेसम्म चाहिँ छैन, because कता न कता मेरो त्यो आफ्नो एउटा ब्याकग्राउन्ड वाइल्ड रिपर्सको पनि कुराले होला, अनि आफै पनि एउटा डान्सर प्रुभ गरेको पनि भएर पनि होला कि उसले गऱ्यो भने त स्टेप अलिकति गाह्रो हुन्छ, अनसेट सिक्नलाई गाह्रो हुन्छ भन्ने कुराले पनि उहाँहरूको माइन्डसेट त्यस्तो हुन्छ होला। प्लस अनि म चाहिँ अब यता जब मेरो डिल भइरहेको हुन्छ म प्रड्युसर्सहरूलाई चाहिँ त्यही भनिदिँदैछु सुरुमै कि उहाँहरू चाहिँ पर्फर्मेन्स के अरे रिहर्सलको लागि आउनै पर्छ, पर्फर्म गर्नै पर्छ। मुभीको मात्रै होइन, म म्युजिक भिडियोको पनि विदाउट रिहर्सल म गर्दै गर्दैन सर।
यो म्युजिक भिडियो र मुभीमा चाहिँ सजिलो कुन?
अब सजिलो सजिलो यस्तो छ, फास्ट फास्ट काम गर्नको लागि त म्युजिक भिडियो, किनभने चाँडो भइहाल्छ तपाईँको धेरै कुराहरू। अब तर फेरि कुनै कुनै म्युजिक भिडियो एकदमै च्यालेन्जिङ पनि हुन्छ। जस्तै अब रिसेन्टली मैले एउटा हुम्लामा सुट गर्न जानुपर्ने थियो, अनि त्यो जिन्दगी उसले अब क्लासिकलको सी पनि नआउने मान्छेलाई सेमी क्लासिकल नचाउनु पर्ने छ, अनि ऊ एक्टर थियो तर उसले एकदम मेहनत गर्यो।
सेमी
अनि हामी चाहिँ वेदरको लागि वेट गर्नु पऱ्यो कति दिन, अनि त्यसपछि त्यहाँ पनि अब हामीसँग धेरै टाइम नभएपछि हामीले चाहिँ एउटा लिमिटेड टाइममा, अनि तपाईँको 8 आवर्स त हामी त्यो गाडीमै बसेर, अनि यति एजमा त्यो गाडीहरू हुन्थ्यो कि सिधै तल झर्ने टाइपको त्यस्तो त्यस्तोबाट ट्राभल गरेर पनि हामी गएर, अनि ऊ चाहिँ अब एउटा भनौँ न सोर्ट्समा मात्रै त्यस्तो चिसोमा, अनि मलाई चाहिँ त्यति बेला लेक लाग्दै क्या राति, त्यो चिसो भएर लेक लाग्दै र म लिटरली यस्तो थियो होइन, अनि टेकको बेला आ गरेँ होइन, कराउने बेला आफ्नै टाउको दुखिरहेछ तर अब एनर्जी दिनु पऱ्यो, अनि करायो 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 करायो, अनि त्यसपछि कट हुने बित्तिकै ढङलङ्ग लड्याएछ। सो त्यसरी पनि काम भयो। अब त्यो च्यालेन्जिङ थियो तर एट the same time त्यो गर्न चाहिँ फेरि अझ अझ धेरै मजा आउँछ कि। सो जहाँ च्यालेन्ज धेरै हुन्छ नि, इभन लाइक म्युजिक भिडियो होस् या मुभीको सङ, जहाँ च्यालेन्ज धेरै हुन्छ त्यो चाहिँ मजा आउँदो रहेछ रादर देन
अनि सेम कुरा तिमीलाई पैसा मुभीमा धेरै कि म्युजिक भिडियोमा धेरै पारिश्रमिकको रूपमा हेर्ने हो भने?
पारिश्रमिककोमा त मेरो त इक्वल इक्वलै छ सर।
हो, दुइटै
म चाहिँ अब किनभने म्युजिक भिडियोमा म कोरियोग्राफ मात्रै गरेँ भने चाहिँ अलिकति के अरे कम हुन्छ, तर म चाहिँ मोस्टली अहिले चाहिँ मेरो रिसेन्टली म सङ डिरेक्सन र कोरियोग्राफी सबै आफैले हेर्ने हुनाले चाहिँ त्यही भएर लगभग लगभग अलिकति मासतिर मुभीको कहिले माथि हुन्छ, मुभीको चाहिँ अलिकति माथि नै भनौँ।
जिम्मा लिने हुन्छ।
हजुर।
सो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ धेरै जस्तो एक्टर एक्ट्रेसहरू नाच्ने छैन नि है, कि छ? नाच्छ?
यस्तो सर, म जस्तो नाच्दैन होला तर नाच्न चाहिँ नाच्छ, किनभने केदार दाईलाई पनि नचाएँ मैले होइन, केदार दाईलाई नचाएँ, दया दाईलाई नचाएँ हामीले, जुनी काट्छु भन्थ्यौ नि, त्योमा कर्मा दाई नाच्नु भएको छ, दया दाई नाच्नु भएको छ।
नाच्छ।
पिपल लभ it. Like उहाँ खास त त्यो अगाडि हेरी हेरी नाचिराख्नु भएको थियो, तर उहाँलाई सुहाउने चिज भएपछि त्यो सो सुहाउने चिज दियो भने I think जो पनि नाच्न सक्छ जस्तो लाग्छ।
तर उहाँहरूले त यस्तो हो क्या, मैले बुझेको चाहिँ नेपाली फिल्म इन्डस्ट्रीका जति पनि हाम्रो यो एक्टर एक्ट्रेसहरू हुनुहुन्छ, उहाँले जसरी एक्टिङको लागि चाहिँ फोकस गर्नुहुन्छ नि, सिक्नुहुन्छ, त्यसरी डान्स पनि सिक्नु पर्ने होइन र?
हजुर हजुर। हजुर। हो, एकदम हो नि सर। त्यो यस्तो रेगुलर बेसमै अब जस्तै अब कतिजना जिम गर्नुहुन्छ, बडी बनाउनुहुन्छ, सो डान्सलाई पनि त्यसरी नै लिएको त राम्रो हो।
हो, एक्सर्साइज
तर त्यही हो, अब मेबी कतिजनालाई त अब डान्सै नभइदियो हुन्थ्यो भन्ने छ, कतिजना एक्टर्स त्यस्तो पनि हुनुहुन्छ होइन।
त्यस्तो पनि हुन्छ है।
अनि कतिजनालाई चाहिँ अब मैले सिकि त सकेँ, ए त्यो सेटमा गएर सिक गर्ने त हो वाला थटमा पनि छ। अनि त्यो फेरि कस्तो भयो भनेपछि अगाडिबाट त्यो चल्दै त्यसरी नै पनि आएको छ क्या, सेटमै सिकाइदिने जति ऊ भयो नि, अब फिल्मकै गीत भयो नि सेटमै सिकाइदिने, उनीहरूले यस्तो यस्तो गर्छन् अँ अँ भनेर गएर नाच्यो। अनि मैले चाहिँ काम गर्दाखेरि चाहिँ I think त्यो उहाँहरू आउनुको कारण पनि म चाहिँ पहिला त्यो क्यारेक्टरलाई बुझाएर अनि यो स्टेपको के हो त, मैले किन यस्तो स्टेप गराइरहेको छु, त्यसको त्यो ब्याक एउटा स्टोरी जस्तो एउटा बनाएर उहाँहरूलाई त्यसरी सम्झाएर यो चाहिँ यस्तो हो, तपाईँको बडी यस्तो गर्नुपर्छ किनभने तपाईँको यस्तो क्यारेक्टर हो। सो त्यसरी त्यसरी बुझाउँदाखेरि चाहिँ उहाँहरूलाई ए अँ यो चाहिँ अलिक डेफ्थमा रहेछ क्या हो भनेर चाहिँ त्यसरी चाहिँ मेबी कनेक्ट भइराख्नु भएको छ मसँग चाहिँ। अनि अर्को चाहिँ के भनेपछि यदि प्रड्युसर्सले चाह्यो भने चाहिँ it can be done के। यदि प्रड्युसरले चाहनुभयो भने, एक्टर आफैले चाहनुपर्ने हो त्यो त, तर यदि प्रड्युसरले होइन तपाईँ आउनै पर्छ, तपाईँले गर्नै पर्छ भनेर घरबाटै उठाएर ल्याइदियो भने त्यो त कसैको पनि लागेन नि त।
सिक्नै पर्छ।
हो, त्यो चिज चाहिँ त्यो माहौल चाहिँ बनाउनको लागि चाहिँ सुरुदेखि नै अलिकति त्यसमै वर्क गरिराख्यो भने चाहिँ हजुर हजुर त्यसो चाहिँ हुनुपर्छ।
वर्कआउट त्यो सुरुदेखि नै हुनु पऱ्यो
नत्र भए अब त्यही हो, त्यो कतिजना अब एक्टर्सहरू एक्ट्रेसहरू कति फिल्म गरिराख्नु भएको छ, टाइम दिन भ्याइँदैन नि त। अब उहाँहरूले 1 घन्टा यता दिनुभन्दा बरु म सुटमा जान्छु, त्यो थट पनि हुनसक्छ। व्यस्तता एकदमै अब धेरै लिमिटेड एक्टर्सहरू छन् हेर्नुहोस्, 3टा फिल्म पछि कतिवटा त एउटै एक्टरको 2टा फिल्म जुधिरहेको हुन्छ होइन।
नेपालमा है।
अनि धेरै लिमिटेड एक्टर्सहरू हुन्छ, अनि कहाँ कहाँ भ्याउने, के के भ्याउने, कहिले अब कहाँ अब फिल्म चलिरहेको छ भनेपछि त्यो प्रमोसनमा पनि हिँडिदिनु पऱ्यो, फेरि अर्को फिल्म गरिराख्नु भएको छ अब त्यसमा अब त्यो वर्कसपमा पनि कहिलेकाहीँ नपुग्दैको हुन्छ होइन। डान्स त अझ पछाडिको कुरा भयो, वर्कसपमा पनि नआइकन सिधै सेटमा हजुर के थियो अरे, म के क्यारेक्टर हो भन्ने पनि हुन्छ।
पछाडि कुरा हो यो। एज अ कोरियोग्राफर होइन, जस्तो सेटमा गइसकेपछि फोकस तिम्रो केमा हुन्छ? डान्सको स्टेपमा हुन्छ कि होइन होइन म यस्तो क्यामेरा राख्छु यसरी खिच्छु भन्नेमा हुन्छ?
मेरो फर्स्टमा त त्यही हो सर, त्यो एउटा त्यो माहौल बनाएको हुन्छ, अनि त्यो माहौलको हिसाबले म ठाउँ हेर्न जान्छु, ठाउँ र अनि त्यो क्यारेक्टर सोध्छु, अनि त्यसपछि यो ठाउँमा चाहिँ अब कसरी नाच्छ त्यो क्यारेक्टर, यहाँनिर यो हुन्छ, अनि त्यसपछि चाहिँ अनि क्यामेरा एङ्गल्स अब यहाँबाट यस्तो छ भनेपछि जस्तै कहिलेकाहीँ अब स्टेयर्स एकदम मन पऱ्यो कुनै, यहाँ चाहिँ एउटा कोरियोग्राफी सेट गरिदिन्छु म। सो त्यो चाहिँ त्यो प्रोसेस चाहिँ ठ्याक्कै अब यही भन्ने चाहिँ छैन मेरो, कहिलेकाहीँ कोरियोग्राफी पहिला आएको हुन्छ, जस्तै डिरेक्टर अरू कोही हुनुहुन्छ भनेपछि म्युजिक भिडियोमा यताउता म चाहिँ कोरियोग्राफीमा उहाँलाई सोध्छु कहाँनिर चाहियो तपाईँलाई, यहाँनिर चाहियो, हुक चाहियो भन्नुहुन्छ, अनि कस्तो ठाउँमा हो, यस्तो ठाउँमा, ए ल ठिक छ, सिधै गएर यस्तो यस्तो। अनि कोही कोही डिरेक्टर चाहिँ अब डान्सको चाहिँ तपाईँ हेरिदिनु भन्नुहुन्छ, कोही कोही चाहिँ आफ्नै हिसाबले
ए
खिचेर आउँछन्। अब मलाई चाहिँ फेरि जहाँ चाहिँ सजेसन माग्दैन नि त्यहाँ मलाई दिन नि मन लाग्दैन।
है, नर्मली कोरियोग्राफी भनेको त जस्तो अब फिल्ममा चाहिँ स्टोरीसँग म्याच हुनु पऱ्यो नि त।
हो
अब अपकमिङ के आइरहेको छ, यो गीतपछि के आउँछ र यो गीतभन्दा अगाडिको सिन के छ, त्यो चिजलाई बुझेर नै कोरियोग्राफी गर्नुपर्ने हुन्छ।
हो, के आउँछ, यस यस यस
भनेपछि पहिले नै त्यो लोकेसन, ड्रेस, स्टोरी सबै कुरा चाहिँ अलि फिक्स भइसकेको हुन्छ होइन, त्यसपछि बल्ल कोरियोग्राफी गर्छ।
हो, अलरेडी प्लान गर्नुपर्छ। यस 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 हो। म चाहिँ कलरदेखि लिएर ऊहरूदेखि लिएर कति ठाउँमा त फेब्रिकै आफै पनि यो फेब्रिक चाहियो मलाई, यही फेब्रिक लिएर आइदियो भने अब एउटा गीत थियो त्यसमा अब के अरे 10 मिटर लामो मलाई साडी चाहियो चाहियो भने मैले कि मलाई त्यो उडाउनै छ, त्यो त्यहाँनिर त्यसरी राम्रै देख्छ भनेर, अनि त्यो कलर्सहरू, अनि यो ठाउँ अब यस्तो कलर छ, अब जस्तै तपाईँको वाइट कलरको ठाउँ छ अरे, त्यो वाइट कलरको ठाउँमा अब मैले हिरोलाई वाइट कलर लिएर आयो भनेपछि त त्यही ब्लेन्ड हुने भयो होइन, अब रातो लिएर आयो भने त आँखा हान्ने भयो। सो त्यो चिजहरू पनि पहिल्यै प्लान गरेर ल यो कलरमा यस्तो यस्तो गरेर त्यो सबै रेस्पोन्सिबिलिटी चाहिँ खास कोरियोग्राफरकै हुनुपर्ने हो र त्यो डिस्कसन गरेर चाहिँ अनि वर्क हुनुपर्ने हो। सो त्यही भएर चाहिँ मैले अघि पनि भनेँ नि, खालि डान्स मात्रै नसिकौँ, यस्तो कुराहरू पनि अलिकति बुझ्यो भने चाहिँ अनि it helps a lot.
डान्सरले भोलिको दिनमा एज अ कोरियोग्राफर म अगाडि आउँछु भन्ने सोच राख्छ भने उसले यी सबै कुराहरू सिकेर आउनु पऱ्यो।
हजुर
तर अहिले त प्लेटफर्म पनि छ, सिक्ने ठाउँ पनि छ होइन।
एकदम हो हो,
क्यामेरा एङ्गलदेखि लिएर एडिटिङदेखि लिएर सबै कुरा सिक्ने ठाउँ छ।
एकदम एकदम
यो सिकेर आयो भने उसलाई पछि फिल्डमा चाहिँ सजिलो हुन्छ होइन।
सजिलो हुन्छ। यस,
किरणको लागि यो कोरियोग्राफी भनेको चाहिँ के हो? एउटा त्यसले तिमीले डिस्क्राइब गर्नु पऱ्यो भने चाहिँ एज अ कोरियोग्राफर कसरी डिस्क्राइब गर्छौ?
हजुर। यस्तो हो, अब जस्तै कोरियोग्राफी भने त्यो जुन ग्राफको कुरा आएको छ नि, I think त्यो म्युजिकमा एउटा तपाईँको लेयरदेखि लिएर एउटा ग्राफ हुन्छ, कहाँनिर उठेको छ, कहाँनिर ढल्यो, कहाँनिर चाहिँ रोमान्टिक छ, कहाँनिर चाहिँ एकदम एक्जाजरेसन छ, कहाँनिर रिस छ, त्यो चिज पहिला बुझ्नु पऱ्यो। अनि त्यो हिसाबले चाहिँ अब त्यो क्यारेक्टर के हो, कस्तो हो, यसलाई चाहिँ कसरी यहाँ ब्लेन्ड गर्ने। अनि कहिलेकाहीँ चाहिँ गीत सुन्दाखेरि चाहिँ अब कन्सेप्ट आफै बनाउँदाखेरि चाहिँ अब सिङ्गर, म चाहिँ सिङ्गरसँग रिलेट गर्छु क्या आफूलाई सिधै when I have to choreograph. अनि त्यो सिङ्गर कहाँ बसेर यो चिज गाइरहेछ होला, उसको त्यो प्रोडक्सन कस्तो छ, त्यो म्युजिकको प्रोडक्सन। सो त्यसरी चाहिँ म त्यहाँबाट चाहिँ एउटा कन्सेप्ट बनाएर अनि that's how I do it. अनि मेरो लागि चाहिँ choreography is more like visual एउटा ल्याङ्ग्वेज जस्तै हो कि, एउटा म्युजिकलाई चाहिँ भिजुअल्ली चाहिँ त्यसलाई चाहिँ नर्मल मान्छेले बुझ्न सकुन् र म नर्मल मान्छेले हेर्दाखेरि चाहिँ त्यो ए हो कस्तो मजाले मिलेको, कसरी मजाले ब्लेन्ड भएको होइन। मलाई अब गीत एकातिर छ, मलाई अब भिजुअल्ली एउटा कुनै ठाउँ यस्तो मन पऱ्यो होइन, अब म यहाँ खिचिदिन्छु भनेर पनि भएन नि त। So choreography is more like त्यो म्युजिकसँग भिजुअल्ली चाहिँ मजाले ब्लेन्ड गर्ने एउटा प्रोसेस हो जस्तो लाग्छ मलाई चाहिँ।
किरणले आफूले गरेको मुभीमा जस्तो किरणलाई मनपर्ने चाहिँ जस्तो अहिलेसम्म जति गर्यो मुभी अथवा म्युजिक भिडियो अथवा मुभीमा सबसे बेस्ट चाहिँ कुन लागेको छ नि?
हजुर, यस,
जस्तो हुन्छ सेटिस्फ्याक्सन हुन्छ नि, ओके यो चाहिँ मैले राम्रो गरेछु है भन्ने त्यस्तो छ कुनै?
हजुर हजुर हजुर। अहिलेसम्म त अब त्यो आफ्नै बच्चाहरू जस्तो हो सर होइन, त्यो प्रोडक्ट त आफ्नो बच्चा जस्तो हुन्छ, कुनै राम्रो कुनै नराम्रो भन्ने कुरा नै होइन, किनभने सबैमा त्यति नै त्यो प्रोसेस एउटा लागेको हुन्छ। तर अब I'm looking forward to Jerry on टपको songs, because पुरै फुल एल्बमै मैले गर्न पाएँ। अनि त्यति ठुलो एउटा ब्यानरमा बनेको फिल्म, अनि टिजर हेर्दाखेरि पनि तपाईँहरूले देख्नुभयो होला जुन एउटा स्केलमा बनेको छ film Jerry on top.
कुन movie? Jerry on top.
हजुर, अब आउँदैछ बिस्तारै आउँछ अब सङ्ग्सहरू, तर जुन स्केलमा त्यो फिल्म बनेको छ र जुन हिसाबले मैले त्योमा काम गर्न पाएँ।
त्यसको सरी कुरा काटेँ, त्यसको सबै गीत तिमीले गरे हो?
हजुर, यस सर, चारवटा, टोटल पाँचवटा छ, एउटा चाहिँ स्याड सङ भयो, बाँकी चारवटा चाहिँ। अनि त्यति ठुलो ब्यानरको उसमा तल कोरियोग्राफरमा एकजनाको मात्रै नाम, मेरो मात्रै नाम आउँदाखेरि चाहिँ एउटा त्यो छुट्टै एउटा भनौँ न खुसी लागिरहेको छ। अनि जुन हिसाबले अहिले चारवटा गीत तपाईँको चार थरीकै छ क्या फेरि। सो अब चाहिँ मेरो त्यो एउटा एल्बममै हेरेर मैले के काम गर्न सक्छु त्यो एउटा एल्बम हेऱ्यो भने बुझिने टाइपको के अरे निस्केको छ प्रडक्टहरू। अनि त्यो कारणले गर्दाखेरि चाहिँ I'm really looking forward to Jerry on टपको काम। अनि तर पहिलाको जति पनि गरेको छ टेक्निकल्ली कहिले कहिले चाहिँ तपाईँको पर्फर्मेन्स वाइज कहिले केमा जहिले पनि एउटा अप्रिसिएसन चाहिँ जहिले पनि आएको छ होइन, यो चाहिँ तिमीले राम्रो गरेनौ भन्ने चाहिँ आजसम्म चाहिँ त्यस्तो चाहिँ सुन्नु परेको चाहिँ छैन सर।
छैन। भनेपछि अर्को कुरा, एज अ कोरियोग्राफर यदि तिमी फिल्म इन्डस्ट्रीमा चाहिँ एज अ कोरियोग्राफर आउने हो भन्दा तिमीले डिफ्रेन्ट टाइप्स अफ डान्स पनि जान्नुपर्ने रहेछ हो, सिक्नुपर्ने रहेछ। तिम्रो जनर त हिपहप हो नि होइन, तिमी हिपहप डान्सबाट अगाडि आयौ, तर अब त्यो फिल्ममा त भोलि हिपहप पनि होला, अब हिपहप नभनौँ नेपाली फिल्ममा अब कौडा पनि हुनसक्छ, लोक पनि हुनसक्छ होइन।
हजुर सर, यस सर, नेपाली फोक हो।
त्यो यो सबै कुराहरू चाहिँ जान्नु जरुरी छ एउटा कोरियोग्राफरले।
यस सर, एकदमै, किनभने कथामा बगेर हामीले कोरियोग्राफ गर्नुपर्ने हुन्छ गीतहरूमा। अनि त्यो कारणले गर्दाखेरि चाहिँ फेरि गीतको जे डिमान्ड छ त्यो पुरा गर्नको लागि चाहिँ आफूले नि कता न कता सिक्नुपर्ने रहेछ। अनि अब फेरि यस्तो छ, अब इजी वे आउट कस्तो भनेपछि त्यस्तै टाइपको नाच्ने कसैलाई बोलाएर ल स्टेप निकाल भन्न पनि इजी वे आउट हो। तर म चाहिँ आफै पनि त्यो सिक्नलाई एकदम इच्छुक हुन्छु, because अघि भनिहालेँ सिक्ने कहिले पनि त्यो सकिँदै सकिँदैन। अनि त्यो कोलाबोरेसनमा एउटा आफूमै एउटा बेटरमेन्ट, एउटा नयाँ चिज पनि आउँदो रहेछ, अनि फ्रेस भइराख्दो रहेछ, अपडेटेड भइराख्दो रहेछ। अनि त्यो मेरो लागि पनि आफैलाई पनि राम्रो भयो। अनि भिजुअल्ली त अब त्यो चिज मागेकै छ भनेपछि त्यो चिज दिँदाखेरि त अडियन्स पनि, अहिले जस्तै हरिबहादुरको जुत्ताको मैले ढाका टोपी सिरैमा भन्ने गीत गरेको छु, अनि अब फोक टाइपको हो।
ए
अनि त्यहाँ पनि यो क्वेसन उठाएको थिएँ कि किरण त अब हिपहप यताउता गर्ने मान्छे अनि यो फोक टाइपको गीत गर्ला र भन्ने क्वेसन कति आएको थियो।
तर अब अहिले अडियन्सले एकदम मन पराइराख्नु भएको छ। अनि मैले चाहिँ कता न कता त्यसमा एउटा फोक र ऊ ब्लेन्ड गरेर जस्तै थाली डान्स पनि गराएको छ त्यसमा।
ए,
हजुर, अनि त्यसपछि अलिकति हामीले झ्याउरे टाइपको पनि एउटा बिचमा म्युजिकमा हामीले त्यसमा नि त्योमा गराएको छौँ। अनि सो त्यसरी चाहिँ भनौँ न, जे चिज डिमान्ड हुन्छ त्यसलाई पुरा गर्नलाई आफै पनि सिकेर अनि त्यस्तै टिम बनाएर मैले त्यसरी काम गरिरहेको छु।
त्यो चाहिँ बेस्ट भयो।
यस,
आफ्नो नलेज भयो भने भोलि इफ उसले काहीँ बिगाऱ्यो भने पनि यस्तो नि यस्तो गर्नुपर्छ भनेर एटलिस्ट नलेज भयो भने चाहिँ कसैले पनि चिट गर्न सक्दैन भन्ने हो, होइन है?
हजुर, सकेन, हजुर, होइन आफै गर्ने नि सर, आफै गर्ने।
आफै
म त्यो जुन अघि भने मैले सेमी क्लासिकल वाला त्यो सबै कोरियोग्राफी म आफै पनि सिकेँ हो, किनभने अब त्यहाँ असिस्टेन्ट लगाउन पाइएन। अनि असिस्टेन्ट नलग्न पाएपछि असिस्टेन्ट चाहिँ मैले क्लासिकलै नाच्ने भाइ थियो सिद्धार्थ श्रेष्ठ भन्ने, he is like 17 इयर्सको, तर म चाहिँ एज अ असिस्टेन्ट मलाई I don't mind के, बच्चा पनि मलाई ओके, because मलाई के चाहिएको छ त्यो मलाई थाहा भएपछि त्यहाँबाट के निकाल्ने त्यो मैले बुझिसक्छु नि त। अनि उसँगै मैले कोरियोग्राफी सिकेँ पनि, गरेँ पनि। अनि हामीले मिलेर अब यहाँनिर यस्तो गरौँ, यहाँ चाहिँ क्लोजअप सर्टमा चाहिँ मलाई यस्तो यस्तो चिजहरू हालौँ भनेर त्यसरी मिलाएर अनि त्यो कोरियोग्राफी गरेँ पनि, अनि पुरै सिक्यो पनि। अनि त्यहाँ गएर अनि मैले जब उसले बिर्सिन्थेँ या के गर्थेँ म आफै पनि गरेर देखाउँथेँ। त्यसरी चाहिँ गर्नुपर्छ, नत्र भए चाहिँ अलिकति त्यो पर्फर्मेन्स कस्तो भयो त, अब जस्तै एक्टरलाई मैले सम्झाउनुलाई त मैले मुखले मात्रै भनेर त भएन, म आफै गरेर पनि देखाउनु पऱ्यो।
भएन
अनि त्यो फ्लो भएन भने त फेरि एक्टरले योभन्दा त मैले राम्रो गरिरहेको छु जस्तो हुन्छ।
फेरि पछि हेप्न सक्छ नि फेरि।
हजुर,
सो किरण, अब हामी प्रोग्रामको अन्त्य अन्त्यतिर पनि आइसकेको छौँ होइन।
यस।
सो त्यस्ता धेरैजना हामी डान्सरहरू छन् अहिले, जो चाहिँ भोलि किरणलाई हेरेर पनि कतिजना चाहिँ म किरण जस्तो बन्छु भन्ने पनि सोच होला। सो ती डान्सरहरूलाई किरणको चाहिँ के छ सन्देश यो फिल्डमा?
त्योभन्दा अगाडि म एउटा सानो कुरा जोड्न खोजेँ सर। जस्तै भन्छ नि अबको 5 इयर्समा आफूलाई कहाँ देख्छौ भन्ने कुरा, मलाई चाहिँ एउटा के डर छ भने चाहिँ अबको 5 इयर्समा टेक्निकल्ली चाहिँ नेपालमा यस्तो एडभान्समेन्ट आउनेवाला छ, क्यामेरा भनौँ ऊ भनौँ सबै कुरामा होइन, तर डान्सर्स बच्छन् कि बच्दैनन् भन्ने मलाई त्यसमा चाहिँ एकदमै क्वेसन छ क्या।
सबै कुरा
किनभने हिजो मसँग नाच्ने आज छैनन्, अनि त्योभन्दा अलि अगाडि नाच्ने पनि अहिले छैनन् कि, अनि भर्खर भर्खर नाच्नेहरू त यति इम्पेसेन्ट छन् कि अब आज नाच्दैछ भनेपछि भोलि त्यो मान्छेलाई मैले अर्कै चिज गरेर देखिरहेको हुन्छु कि। सो यो पेसेन्स लेभल त जिरो भइसक्यो, अनि यसमा त पेसेन्स चाहिन्छ, कन्सिस्टेन्सी चाहिन्छ।
हो, चाहिन्छ चाहिन्छ,
सो अपकमिङ जेनेरेसनलाई चाहिँ मेरो रिक्वेस्ट चाहिँ त्यही हो कि पेसेन्स हुनु पऱ्यो, होइन सर? तपाईँले त मेरो पुरै जर्नी हेर्नु भएको छ, तपाईँहरूलाई हामीले हेरेर इन्सपायर भएको भनिरहेको छु मैले।
हेरेको छु मैले, हो।
अनि तपाईँहरूले जति आफूमा पेसेन्स राख्नु भएको थियो कता न कता हामीले त्यो चिज सिकेको। अहिलेको जेनेरेसन या अहिलेको डान्सर्स या अब जति पनि डान्सर्सहरू हुनुहुन्छ, अहिले लो टाइम छ भनेपछि अलिकति आफूलाई होल्ड गर्नुहोस्, किनभने हाई टाइम आउनेवाला छ र बेटरमेन्ट हुँदैछ हरेक कुरामा। अनि रियालिटी सोमा तपाईँहरू जानुहुन्छ जित्नको लागि भनेर नजानुहोस्, सिक्नको लागि भनेर जानुहोस्। अनि रियालिटी सोले चाहिँ लाइमलाइट चाहिँ दिने हो, एउटा स्पटलाइट दिने हो, न कि त्यो टाइटल जित्नु नै ठुलो कुरा हो। आफ्नो पर्फर्मेन्सलाई राम्रो बनाउनुहोस्। हामीले पनि टाइटल अहिलेसम्म, मैले त एज अ किरण थापा त मैले आजसम्म एउटा केही पनि जितेको छैन। मैले एज अ सोलोमा मैले आजसम्म कुनै एउटा घरमा लगेर मैले जितेको छैन। म छमछमीमा फोर्थ भएको, उता सेकेन्ड भएको, त्यो कुनै पनि केही जितेको छैन। तर कता न कता केही न केही त गरिरहेको छु नि त होइन, आफूलाई त्यो ठाउँमा पुऱ्याइरहेको छु। So for all the dancers, त्यो टाइटल यो चिजमा फोकस नगर्नुहोस्, रिलमा मात्रै फोकस नगर्नुहोस्, 15 सेकेन्ड मात्रै ननाच्नुहोस्, अलि 2 मिनट 3 मिनट 5-7 मिनटसम्म नाच्ने बन्नुहोस् र अलिकति पेसेन्स राख्नुहोस्। Because मलाई चाहिँ एकदमै डर छ कि अबको 5 वर्षमा नेपालमा डान्सर चाहिँ हुन्छ कि हुँदैन भन्ने।
त्यही त मैले सानो कुरा जोड्न चाहेँ।
यस
जस्तो पहिला पहिला हामी चाहिँ ट्रु हो यो चाहिँ, फेरि एकदमै दिनको 4 घन्टा 5 घन्टा इभन 8 घन्टासम्म नाच्ने मान्छे म हो होइन, कन्टिन्यू डान्स गर्ने मान्छे म हो होइन।
यस,
अब अहिलेको जेनेरेसनमा त्यो क्यापेसिटी नै छैन होइन।
छैन,
15 सेकेन्डको रिल बनायो हाल्यो, अब त्यही रिल हेरेर कति लाइक आयो कति भ्युज आयो होइन, म भाइरल भएँ कि भएन भन्ने एक किसिमको कन्सेप्ट छ।
भएन,
त्यसले त पक्कै पनि अबको तिमीले भने जस्तै अबको 5-10 वर्ष, 10 वर्ष नभनौँ 4-5 वर्षमै डान्सरहरू गायब हुन बेर लाउँदैन, किनकि अब स्टेजमा नाच्न नसक्ने भइसक्यो।
गायब हुन बेर। हजुर,
होइन, स्टेजमा नाच्न नसक्ने भइसक्यो, प्र्याक्टिस छैन, सिकाउन सक्दैन, सिक्ने कुरामा एकदमै कमी भइसक्यो।
हजुर। हो।
गएर सिक्नुपर्छ, ट्रेनिङ दिनुपर्छ भन्ने कुराहरू त्यो चाहिँ उनीहरूमा छैन। अब उनीहरू चाहिँ खालि के गर्यो, त्यो रिल्समा अथवा टिकटकमा आएको भिडियोलाई कपी गर्यो, त्यही भिडियो पोस्ट गर्यो, अनि म डान्सर भएँ अथवा मैले अब म्युजिक भिडियो फिल्म के पाउँछु भन्ने खालको त्यो कन्सेप्ट छ।
हजुर।
त्यसले त पक्कै पनि अब अपकमिङ डान्सरलाई चाहिँ गाह्रो गर्ला होइन।
हो।
सो प्लिज डान्सर प्र्याक्टिस गर्नुहोस्, दिनको 8 घन्टा नभए पनि दिनको 3 घन्टा 4 घन्टा चाहिँ प्र्याक्टिस गर्नुहोस्। पक्कै पनि भोलिको दिन राम्रो हुनेछ, Better दिन आउँदैछ, आउनेछ होइन।
Yeah, of course.
तपाईँ पनि सबैको फ्युचर छ क्या यो फिल्डमा जस्तो राम्रो अरूमा छैन।
Yes. Yeah.
मैले देखेको चाहिँ डान्समा हुन त सबैको आफ्नो आफ्नो फिल्ड हुन्छ। मैले As a dancer भएको हिसाबले डान्स फिल्डमा राम्रो अपर्च्युनिटी छ क्या, यसमा गर्ने हो भने तपाईँ सिक्नुहुन्छ, तपाईँ सिकेर आउनुहुन्छ भने चाहिँ पक्कै पनि तपाईँको पनि दिन आउनेछ, तपाईँ बन्नुहुनेछ कि राम्रो कोरियोग्राफर, राम्रो डान्स इन्स्ट्रक्टर, राम्रो डान्सर, राम्रो पर्फर्मर, what ever जे बन्नुहुनेछ।
Yeah. हजुर। या। आफूले हो। आउनेछ। या।
सो सबैजनाले चाहिँ प्लिज रिलमा र टिकटकमा मात्र फोकस नगर्नुहोस्, आफ्नो फिजिकल फिटनेस र डान्समा पनि फोकस गर्नुहोस् होइन। त्यही हो नि त,
हो सर, त्यही हो। अनि आर्टलाई चाहिँ बचाइराखौँ, अनि आर्टिस्ट तब मात्रै बनिन्छ।
बचाइराखौँ,
त्यो लाइमलाइटको पछि दौडेर तपाईँ लाइमलाइट चाहिँ पाउनुहुन्छ होला, तर आर्टिस्ट बन्न चाहिँ अलिकति गाह्रो होला त्यसले चाहिँ।
गाह्रो। Thank you so much Kiran, तिमीले आफ्नो व्यस्त टाइमलाई पनि टाइम हुँदाहुँदै पनि तिमीले चाहिँ मेरो निमन्त्रणा स्वीकार गरेर आइदियौ है। मलाई थाहा छ तिमी अस्तिसम्म बिजी थियौ, अहिले पनि अघि पनि बिजी बिजी नै छौ आज पनि फेरि, त्यसको लागि thank you so much है, thank you.
यस सर, अलिअलि। Thank you so much sir, thank you.